ज्वजलपा, ज्वजलपा, ज्वजलपा। वर्ल्ड नेवाः अर्गनाइजेसनया न्हियान्हिथंया प्रसारण WDB ज्याझ्वः स्वयाच्वनादीपिं, अले लसच्वनादीपिं सकल सकल स्वकुमि भाजु मय्जुपिन्त जि बिगेन तुलाधर, वर्ल्ड नेवाः अर्गनाइजेसनया मिडिया एम्बेसडरपाखें छिकपिं सकसितं लसकुस नाप हनाबना तयाच्वना। वर्ल्ड नेवाः अर्गनाइजेसन धाय्‌सातं न्ह्याथाय् च्वंसां झी नेवाः धइगु भावनायात कःघानाः न्ह्यानाच्वंगु थुगु संस्था न्हियान्हिथं थें निगू कथंया ज्याझ्वः न्ह्याका वयाच्वंगु जुल। दकलय् न्हापांगु ज्याझ्वः कथं वर्ल्ड नेवाः अर्गनाइजेसनं झीसं ल्हानाच्वंगु थुगु भाय्‌यात गुगल ट्रान्सलेसनय् दुथ्याके धुंकाः उगु दुथ्याःगु भाय्‌यात अझ परिष्कृत रूपं अझ बांलाक भिंकेगु कथं थ्व भाय् नेपाल भाषायात भाय् भिंकेगु ज्याझ्वः न्ह्यानाच्वंगु खः धाःसा नि मेगु ज्याझ्वः धइगु न्हियान्हिथं धइगु WDB अथे धइगु झीसं विभिन्न पाहांपिन्त थुगु दबूसं ब्वनाः वय्कःपिन्सं समाजय् यानाच्वंगु योगदान, वय्कःपिन्सं थीथी ख्यलय् यानाच्वंगु विभिन्न ज्याझ्वःया जानकारी बीगु आजु कयाः थुकथं हरेक दिंसं छम्ह व्यक्तित्व थन ब्वनाः वय्कःपिं नाप खँल्हाबल्हा ब्याकेगु ज्या यानाच्वनागु खः धाःसा नि थुगु ज्या बहनिसिया नेपाः ई अनुसार 9 ता इलंनिसें 10 ता ई तक जुइ धाःसा नि मेगु न्हाचः जिं धयागु भाय् हिलीगु अथे धइगु गुगल ट्रान्सलेसन ज्याझ्वः चाहिँ नेपाः ई अनुसार बहनिसिया 8 ता इलंनिसें 9 ता ई तक न्ह्याइगु जुल। थ्व ला जुल झीसं छुं भतिचा वर्ल्ड नेवाः अर्गनाइजेसनं न्हियान्हिथं यानाच्वंगु ज्याझ्वःया जानकारी बियागु जुल। थ्व हे झ्वलय् झीसं विभिन्न पाहांपिं ब्वनेगु झ्वलय् थौं बिस्कं कःम्ह छम्ह व्यक्तित्व थौं छिकपिनि न्ह्यःने ब्वना तयागु जुल। वय्कःया बारे खँ ल्हायेमाःसा यक्व हे दु। छगू धलः कथं हे वय्कःया बारे जिं छिकपिन्त ब्वना। अले ब्वने न्यंकेबलय् छिकपिन्सं अजू चाहिँ वय्कःया धलः ताःहाकः धलः दु। वय्कः शुभेच्छा, तर वय्कःया प्रति ज्याखँ स्वयेबलय् यक्व हे शुभ कार्य यानादीम्ह व्यक्तित्व कथं झीसं खं। शुभेच्छा श्रेष्ठ जुयादी वय्कः। वय्कःया बारे खँ ल्हायेमाःसा वय्कः झीसं फयाच्वंगु न्हियान्हिथं थःगु दैनिक जीवनय् यक्व मनूतय्गु छेँय् खाय् नं थ्व समस्या वयाच्वंगु दु। लागु औषध अथे धइगु ड्रग्स च्वनेगु दुर्व्यसन भनेर विभिन्न मनूत चाहिँ थौंकन्हय् न्हूगु जमाना, न्हूगु पुस्तापिं चाहिँ ड्रग्सय् चाहिँ व्यस्त जुयाच्वंगु, अले थः इखे दुने समामित जुयाच्वंगु थुगु, थ्व छगू विभिन्न छेँय् समस्याया रूपय् वयाच्वंगु दु नि। वय्कलं थःत संगीत एक्सेप्ट केयर सेन्टरया सचिवया रूपय् वय्कः ज्या यानाच्वनादीम्ह, अले विशेष यानाः चाहिँ वय्कः लागु औषध न्यूनीकरणया निंतिं युवातय्सं भूमिका गय् यानाः म्हितेमाः धइगु छगू ज्वलन्त उदाहरण कथं वय्कः जुयादी। मेगु धइगु वय्कः कासामि कथं नं उलि हे मनत्याःम्ह व्यक्तित्व जुल। वय्कः तेक्वान्दोया 3 डन अथे धइगु झीसं तेक्वान्दो म्हितेबलय् ब्ल्याक बेल्ट, ब्राउन बेल्ट धकाः 3 डन तक थ्यनी। वय्कः 3 डन तक नं त्याके अथवा उलि तक ट्रेनिङ काये धुंकूम्ह व्यक्तित्व जुल। थौं झीसं इखे बारे नं चर्चा यायेगु जुइ। मेगु धइगु झीसं नवायेगु कला, झीसं न्ह्याथाय् वंसां थःपिन्सं बांलाक खँ ल्हाये सय्के माल, बांलाक नवाये सय्के माल। अले इखेगु दौरान नं वय्कः क्लासिक एफएमय् छगू ज्याझ्वः न्ह्याकेमि कथं नं थःत पानादी धुंकूम्ह व्यक्तित्व कथं थौं झीसं वय्कः नाप खँल्हाबल्हा ब्याकेत्यंगु जुइ। मेगु धइगु चाहिँ भारत गौरव पुरस्कार व नं वय्कःयात त्याके लाःगु दु। छिकपिनि नुगलय् न्ह्यसः वल जुइ, वय्कलं थ्व पुरस्कार छाय् त्याकल? थ्व पुरस्कार त्याकेगु खँय् नं वय्कः फिजियोथेरापी हिसाबं, छम्ह फिजियोथेरापिस्ट नं जुयादी वय्कः। फिजियोथेरापी हिसाबं नं वय्कलं उगु ज्या यानाच्वनादीम्ह, झीसं थौं ब्यानरय् च्वंगु दु, फिजियोथेरापिस्ट धकाः। वय्कः उ ज्याखँय् नं बांलाक तल्लीन जूगुलिं भारत गौरव पुरस्कार त्याकेत ताःलाकादीम्ह छम्ह व्यक्तित्व कथं थौं झीसं वय्कःयात नाले फइ। मेगु धइगु चाहिँ साइकोलोजी नाप सम्बन्धित जुयाः आः थौंकन्हय् वय्कलं ब्वनेगु ज्या नं यानाच्वंगु दु। मेगु धइगु हस्तकला नाप सम्बन्धित जुयाः नं ज्या यानाच्वंगु दु। अले मेगु धइगु झीसं नसा ज्वलं, झीसं नयेगु दैनिक जीवनय् चाहिँ मिसावट रहित खाद्य वस्तु नं सम्बन्धित जुयाः वय्कः ज्या यानाच्वनादीम्ह बहुआयामी व्यक्तित्व नाप थौं झीसं खँल्हाबल्हा ब्याकेत्यनागु जुल। वय्कः जुयादी शुभेच्छा श्रेष्ठ। तर वय्कः, थौं झीसं वय्कः नाप धाःसा गैर भाषां खँ ल्हायेगु जुइ। वय्कःयात चाहिँ नेपाल भाषा वः, तर वय्कलं जितः छु धाइ धाःसा नि, दाइ जितः चाहिँ गैर भाषां खँ ल्हाये जि चाहिँ कम्फर्ट जुइ धकाः धाःगुलिं वय्कःया इनाप कथं हे झीसं वय्कःयात गैर भाषां खँ ल्हायेगु त्यनागु जुल। अझ छिकपिन्त वय्कःयात थुगु दबूसं आः लसकुस याये पाखें दकलय् न्हापां चाहिँ छितः लसकुस नाप हनाबना तयाच्वना शुभेच्छाजी, थुगु WB ज्याझ्वलय् लसकुस नाप हनाबना दु। स्वागत छ तपाईँलाई।
धन्यवाद, धन्यवाद। नमस्ते, ज्वजलपा। म चाहिँ
ज्वजलपा मात्रै भन्न आउने, तर नेपाल भाषा कुरा गर्न चाहिँ अलिक गाह्रो हुने रहेछ है।
होइन, गाह्रो भन्दाखेरि पनि आज हाम्रो अलि लाइभमा अडियन्सहरू चाहिँ नेवारी भए तापनि अरू पनि होइसिन्छ, अरूहरू पनि हुनुहुन्छ, त्यो कारणले सबैले बुझोस् भनेर हो यो चाहिँ।
हामी जति पनि आज लाइभमा जोड्नुहुन्छ, अरू पनि हुनुहुन्छ, त्यसबाट चाहिँ अरूले पनि रिक्वेस्ट गर्नुभएको थियो कि अब हामीले चाहिँ नेवारी कतिजना यता काठमाडौँमा हुर्किनु भएकोहरूले बुझिन्छ, तर मैले आज हामी जुन हामी विषयमा चर्चा गर्न गइरहेको छौँ, हामी आज स्पेसली यो लागु औषधि विरोधीमा चाहिँ कसरी सबैले बुझोस् भनेर चाहिँ मैले चाहिँ आजको मिडियम चाहिँ मैले नेपाली चुज गरेको कारण चाहिँ।
सम्भवतः तपाईँले भने जस्तै पछिल्लो समय मैले अहिले पृष्ठभूमिमा प्रारम्भमा पनि के भने भने, पछिल्लो समय लागु औषधको विषयमा हामीले कुरा गरिरहँदाखेरि मेरो पनि अनुभव के रह्यो भने, पहिला पनि मैले लागु औषध सम्बन्धी रहेर विभिन्न मिडियामा काम गरिरहँदाखेरि चाहिँ लागु औषध भन्ने बित्तिकै पछिल्लो समय युवा पुस्ता चाहिँ धेरै थियो। र ऊ बेला मैले यो कुरा गरिरहँदाखेरि, मिडियामा काम गरिरहँदाखेरि, म पनि रेडियोमा काम गरिरहँदाखेरि, यो भइरहँदाखेरि त्यो बेला पनि युवा पुस्तामा धेरै समस्या चाहिँ लागु औषधको कुरा थियो। र अहिलेको पछिल्लो समय तपाईँ र म यो संवाद भइरहँदाखेरि पछिल्लो समय चाहिँ कस्तो छ भने अहिले युवाको अवस्था मलाई चाहिँ सबै उदेक लाग्दो क्षण चाहिँ कस्तो लाग्छ भने युवाहरू लागु औषधमा लिप्त भएर चाहिँ आफ्नो जीवन, हैन, बिगार्नुमा लाग्छ। कस्तो लाग्छ यो लागु औषध र युवा बीचको सम्बन्ध अहिले पछिल्लो समय कस्तो रूपमा गइरहेको छ? लागु औषधले युवा समाजलाई चाहिँ कसरी लगिरहेको छ? कुराकानी त्यहाँबाट सुरु गरौँ।
हुन्छ। धन्यवाद हजुरको प्रश्नको लागि। जस्तै अब हजुरले भनेअनुसार लागु औषधि भनेको चाहिँ हाम्रो पहिलादेखि नै चलिआइरहेको हो। जस्तै पहिला पहिला हाम्रो झोछेमा तपाईँको हसिसहरू बेच्ने, हाम्रो विड्सहरू बेच्ने, पहिला चाहिँ खुल्ला रूपमा हुन्थ्यो, पहिला जक्सन्सहरू भनिन्थ्यो, होइन? एक्चुअली त्यहाँदेखि सुरु भएको हो, देखा पर्ने गरेको चाहिँ त्यहाँदेखि सुरु भएको हो है। अनि अर्को भनेको चाहिँ अहिलेको युथ्सहरू चाहिँ मेनली विड र तपाईँको ब्राउन सुगरमा छ। पहिला पहिला तपाईँको इन्जेक्टिङ ड्रग्सहरू थियो भने चाहिँ अहिले तपाईँको विड र ब्राउन सुगरमा एकदमै धेरै मिसयुज भइरहेको छ। जस्तै अहिले चाहिँ म सङ्गति एक्सटेन्डेड केयर सेन्टरमा सचिवको रूपमा काम गर्दैछु। त्यहाँ पनि हामीसँग अन्डर 18, 15 वर्षको बच्चाहरू पनि विड खाएर ब्राउन सुगरमा स्पेसली उनीहरू चाहिँ हुन्छ नि एकदमै मिसयुज भएर चाहिँ आएकोहरू छ। अब अहिलेको हामी युथ भनेको त हाम्रो लाइक देशको फ्युचर्सहरू हो, उनीहरूलाई चाहिँ कसरी सुरु भन्छ चाहिँ मेनली अब हाम्रो यो सर्कल्सहरू रिलेटेड पियर प्रेसर्समा पनि उनीहरूले खाइरहेको छ। अर्को भनेको चाहिँ हाम्रो फ्यामिली, मेनली चाहिँ अब फ्यामिलीको प्रेसर पनि छ। कस्तो भनेपछि जस्तै हामी दुईजना सिब्लिङ्सहरू छौँ भनेपछि ठुलोलाई मात्रै अटेन्सन दियो भने सानोले चाहिँ अटेन्सन कसरी लिने भनेर चाहिँ उसले चाहिँ आफै ड्रग्सहरू मिसयुज गरेर, विड्सहरू खाएर अनि पेरेन्ट्सको अटेन्सन त्यसरी ग्र्याब गरिरहेको छ।
होइन, यो अहिलेको कुरा गरिरहँदाखेरि युवाले चाहिँ यो अहिले ड्रग्स चाहिँ साथीहरूको लयमा लागेर भइरहेछ कि होइन? जस्तै पछिल्लो समय चाहिँ के छ भने सामाजिक सञ्जालले पनि, अब यो सामाजिक सञ्जाल भयो, मैले जहाँसम्म बुझेको अनुसार जस्तै टेलिफिल्महरूमा भयो होइन, अब मेन मेन लिड हिरोले चाहिँ त्यो स्मोकिङ गर्छ, तर त्यो भनिरहँदाखेरि तल सानो लेख्छ कि नदेखिने गरी चाहिँ, यो चाहिँ उनीहरूले एवेरनेसको लागि चाहिँ लेख्छ, तर देखाउन त्यसरी यो फेसनले चाहिँ युवाहरू चाहिँ गएको हो कि इच्छाले गएको हो कि सङ्गतले भएको हो कि युवा चाहिँ यसमा कसरी फसिरहेको छ?
यस्तो छ, दुइटै छ। एउटा चाहिँ फेसन पनि छ। अहिले चाहिँ कस्तो हुन्छ अब हजुरहरू पनि अब हामी अब हुर्किँदाखेरि मेनली तपाईँको टोलको दाइ भाइहरू भनिन्छ नि त, यो युजली केटाहरूको ग्रुपमा त दाइ भाइहरू भनिन्छ। त्यहाँ कस्तो हुन्छ भनेपछि, "ह्या भाइ, खाइदे न एकचोटि, के न भयो त" भन्ने त्यो एउटा पियर प्रेसर आयो, "खाइदे भइहाल्यो नि, के नि हुन्छ र, केटा मान्छे होइन र, यति पनि गर्न सक्दैनौ र" भनेर चाहिँ त्यो एउटा प्रेसरले खाएको छ। अरू भन्छ फेसन। अहिले तपाईँको चुरोट भन्दा नि भेप एकदमै फेसनेबल, फेसनमा आएको छ, which is even more harmful than cigarette भनेर रिसर्चमा भनिरहेको छ। अहिले कस्तो भनेपछि कुल हुनलाई मान्छेहरूले बुझ्दै बुझ्दैन। अब अहिले तपाईँको इभन हाई स्कुलको बच्चाहरूले पनि भेपहरू खाइरहेको छ। अहिले भेप त रेडिली एभाइलेबल छ, चुरोट दिन चाहिँ मान्छेहरूले हिचकिचाउँछ, तर भेप चाहिँ होइन, के नि भएर, it's not harmful भन्ने एउटा माइन्डसेट बसेछ कि मान्छेहरूकोमा चाहिँ। तर vape is even more harmful than cigarette भनेर रिसर्चहरूले प्रुभ गरिरहेको छ। सो मेनली दुइटै हुन्छ, 50-50 चान्सेस हुन्छ, पियर प्रेसर पनि छ, फेसन पनि उत्तिकै छ। अहिले तपाईँ केटा मान्छेको कुरा नगर्नु, केटीहरू पनि उत्तिकै छ। अहिले रिसर्चले के प्रुभ गरेको छ भने एउटा ग्रुपमा पाँचजना छ भने एकजना केटी चाहिँ हुन्छ हुन्छ।
भनेपछि अब यो भनिरहँदाखेरि चाहिँ फिमेल धेरै छ कि होइन, युथमा पनि मेल धेरै छ, कुन चाहिँ धेरै पाउनुभएको छ तपाईँहरूले?
तपाईँको मेलको रेसियो चाहिँ फिमेलको भन्दा बेसी छ, तर फिमेलको चाहिँ कस्तो छ भनेपछि अझै पनि खुलेर त्यसको हामीले इन्भेस्टिगेसन चाहिँ गर्न सकिरहेको छैनौँ फिमेलको केसमा चाहिँ। तर अहिले हाम्रो रेसियो अनुसार चाहिँ मेलको चाहिँ अब मेलको चाहिँ अलिक बेसी नै छ कम्पेयर टु फिमेल, तर फिमेल पनि त्यस्तो तल छ चाहिँ भन्नु मिल्दैन होइन, अलमोस्ट इक्वलमा चाहिँ आउन खोजिरहेको छ अलिक।
जस्तै भनौँ न, अब जस्तै तपाईँको सङ्गीत एक्सटेन्डेड केयर सेन्टरले चाहिँ तपाईँ सचिवको रूपमा काम गरेर यो सेन्टरको मुख्य उद्देश्य के हो? यसले के गर्छ? यसले चाहिँ लागु औषध दुर्व्यसनीमा फँसेका युवाहरूलाई कसरी मद्दत गर्छ र लागु औषध प्रयोग गर्नु हुँदैन भन्ने जनचेतना चाहिँ यसले कसरी फैलाएको छ? के के काम चाहिँ गरिरहेको छ यसले?
म हजुरलाई भन्छु, जस्तै हाम्रो सङ्गति एक्सटेन्डेड केयर सेन्टर चाहिँ 21 वर्ष पुरानो रिह्याब हो। सो यो चाहिँ तपाईँको जुन 26, 2003मा चाहिँ इस्टाब्लिस भएको रिह्याब हो। अनि कस्तो भनेपछि तपाईँलाई म अलिक प्याटर्न भन्छु है। हामी मेनली हामी तिनजना छौँ है। मिस्टर राजकुमार गुरुङ, उहाँ चाहिँ यताको चेयरम्यान हो। मिस्टर उत्तम श्रेष्ठ चाहिँ उहाँ चाहिँ काउन्सिलर र ट्रेजरर हो। अनि म चाहिँ डक्टर सुवेक्षा श्रेष्ठ, म चाहिँ सेक्रेटरीको पोस्टमा छु। हामीले कस्तो तिनजनाले हामीले कस्तो गर्छौँ भनेपछि अरू पनि होइसिन्छ बोर्ड्समा है। अब हामीले चाहिँ युजली हामीले कस्तो हुन्छ, जस्तै तपाईँको सपोज ब्रिफै दिन्छु है, जस्तै कोही मान्छेलाई हामीले यत्तिकै गएर लागु औषध दुर्व्यसन हामीले यत्तिकै गएर उठाउनु चाहिँ मिल्दैन होइन। सो हामीलाई पहिला उहाँको पेरेन्ट्सहरूले या आफन्तहरूले फोन गरेर लिएर आउँछ कि यसो यसो गर्नु पर्यो, अब लग्नु पर्यो, रिह्याब लग्नु पर्यो भनेर हामीलाई फोन आउँछ है। त्यसपछि आएर कस्तो हुन्छ भनेपछि अब हामीले त्यहाँ जानलाई पनि we have to have a very good planning कि किन जाने मान्छेले एकैचोटि उठाऊ, आऊ बाबु तिमीलाई लग्छु भनेर त ओन्ली 5% मात्रै आउँछ, अरूको 95% चाहिँ भाग्छ। अब जो जो दाइहरू लिन जानुभएको छ उहाँहरूलाई पिट्छ, कुट्छ, अब मेनी थिङ हुन्छ कि एक ठाउँबाट अर्को ठाउँमा भागिदिन्छ होइन। सो उनीहरूलाई समात्न र ल्याउनु पनि it's a like प्लानिङको रूपमा जानुपर्छ है। सो हामीलाई फोन आउँछ अनि दाइहरूले चाहिँ मिलाएर उहाँ हामी लिन जान्छौँ। लिएर आए पनि अब आफैले आउँछु, सुध्रिन्छु भनेर आउँछु भने पनि यो प्रोसेस एकदमै सजिलो हुन्छ, होइन आउँदै आउँदैन भने पनि चाहिँ अलिकति गाह्रो हुन्छ। सो उहाँहरूलाई हामीले यता रिह्याबमा लिएर आएपछि चाहिँ एक दिन राख्छौँ, त्यसपछि आएर भोलिपल्ट उहाँलाई चाहिँ हाम्रो होल बडी चेकअप हुन्छ। होल बडी चेकअपमा कस्तो हुन्छ भने उहाँलाई हामीले रिह्याबमा राख्न सक्छ कि सक्दैन, केस कस्तो छ, क्रिटिकल केस हो भने चाहिँ उहाँलाई हामीले पहिला हस्पिटलै रिफर गर्नुपर्ने छ, होइन हामीले राख्न सक्छौँ भनेपछि चाहिँ हामी उहाँलाई रिह्याबमा हुन्छ नि, हाम्रो अलिकति प्रोसिजर्सहरू हुन्छ। त्यसपछि आएर चाहिँ अनि हाम्रो अकुपन्चर डिटक्सिफिकेसन हुन्छ। डिटक्सिफिकेसन हामीले एयर अकुपन्चर दिन्छौँ। एयर अकुपन्चर दिएपछि चाहिँ अब त्यसपछि बल्ल उहाँहरूलाई चाहिँ क्लासमा राख्छौँ। अब क्लासमा राखेर के हुन्छ भन्नुभयो भने चाहिँ उहाँहरूको पुरै रुटिन हुन्छ कि, सेड्युलै हुन्छ उहाँहरूको चाहिँ, बिहानदेखि के गर्ने, बेलुकासम्म के गर्ने। अनि हाम्रो मन्थली मेनली म तपाईँलाई बारम्बार एउटा के फोकस गर्छु भनेपछि मान्छे बिग्रिनु सप्रिनुमा फ्यामिलीको हात पनि उत्तिकै हुन्छ, सोसाइटीको हात पनि उत्तिकै हुन्छ है। हामीले के देखेको छ, मेरो एक्सपिरियन्समा चाहिँ मैले के देखेको छु भने चाहिँ मान्छे हाम्रो रिह्याबमा बस्नुन्जेलसम्म they are very fine. अब हामीले जब होइन यो मान्छे ठिक भयो, अब हामी डिस्चार्ज दिन्छौँ भनेपछि हामी पठाउँछौँ, तर तपाईँको 6 मन्थ्स, 7 मन्थ्समा रिल्याप्स हुन्छ, सबैको भन्दैन, सम केसेस रिल्याप्स हुन्छ। किन भनेपछि फ्यामिलीले चाहिँ उहाँलाई बारम्बार तिमीले फेरि खायो, नखाएको मान्छेलाई पनि he is starting his new life, तर बारम्बार प्रेसर गरेर आएको छ, अनि तिमीले खाएकै हो, खाएकै हो, नखाए पनि त्यो शङ्काको घेरामा बारम्बार राखेपछि चाहिँ मान्छे सधैँ मान्छे त डिप्रेस हुन्छ भनेपछि उहाँ झन् नयाँ लाइफ सुरु गर्ने भनेको मान्छे चाहिँ झनै डिप्रेस हुन्छ। अर्को भनेको हाम्रो सोसाइटीले जुन नजरले हेर्छ नि, तपाईँको रिह्याब बस्यो या खाने मान्छे भनेपछि सोसाइटीले एकदम नराम्रो वेमा पोर्ट्रे गरिदिएको छ कि। अब सोसाइटीले चाहिँ के बुझ्दैन भनेपछि स्पेसली केटा बच्चाहरू वान पोइन्टमा त बिग्रिन्छ, बिग्रिन्छ इन the sense के न के त्यो क्युरियोसिटी हुन्छ, त्यो ट्राई गर्छ गर्छ, तर how do we get out of self, out of that भनेको चाहिँ त्यसमा म्याटर गर्छ कि। अब सोसाइटीले चाहिँ नेगेटिभ रोल पनि प्ले गर्छ, पोजिटिभ रोल पनि प्ले गर्छ, डिपेन्ड्स अपन कस्तो सोसाइटीमा हुर्केको भने एकदम म्याटर गर्छ। अब सपोज कोही मान्छेहरू रिह्याब बसेर निस्क्यो या घर ब्याक टु होम भयो भने चाहिँ उहाँहरूलाई सोसाइटीले नै अलिक घृणाको नजरले हेर्छ कि, सोसाइटीले एक्सेप्टै गर्न सक्दैन कि उहाँहरूलाई। तर उहाँहरूले के बुझ्दैन भनेपछि धेरै जस्तो मान्छेले तपाईँको क्युरियोसिटी भन्दा पनि खुवाइदिएको छ कि। मैले अहिलेसम्म अराउन्ड I think 15वटा केस चाहिँ मैले भेटेकै छु कि काकाले भतिजोलाई खुवाइदिएको छ जग्गाको केसमा। अब if you are understanding my point है, काकाले भतिजोलाई चाहिँ होइन जग्गाको केसमा सानैदेखि अफिम चटाएको केसेसहरू छ। अब त्यस्तोलाई चाहिँ अब कसको फल्ट भन्ने भन्ने कुरो के, बच्चा I think 7-8 years हुँदाखेरि नि उसलाई चक्लेट भनेर अफिम चटाइदिएको छ। अब पछि अब फर्दर मोर गएर त उसको त ड्रगको थ्रेसहोल्ड त एकदम हाई भयो नि त। त्यसमा हामीले त्यो पर्टिकुलर बच्चालाई त हामीले अब ब्लेम गर्नु मिल्दैन। अर्को आयो।
मलाई एउटा कुरा, जस्तै अब तपाईँहरूको एउटा रिह्याब सेन्टरै भनौँ योलाई, होइन?
हजुर।
रिह्याब सेन्टरले काम गरिरहने अहिले धेरै नेपालमा रिह्याब सेन्टरहरू चाहिँ च्याउसरी उम्रिएको छ, होइन?
हजुर।
तर समस्या चाहिँ लागु औषध दुर्व्यसनीको समस्या ज्यूको त्यहीँ छ, त्यहीँ नै छ, होइन?
जति समस्या मैले पनि भने तपाईँलाई, मैले आजभन्दा करिब 10 वर्ष अघि रेडियोमा कुरा गरिरहँदाखेरि पनि समस्या त्यही थियो र मैले आज तपाईँसँग कुरा गर्नुपर्छ भने अलिकति तथ्याङ्क हेर्दाखेरि समस्या मैले त्यही पाएँ क्या। तर तपाईँहरू जस्तो रिह्याब सेन्टर खोलिरहेको, जस्तै मैले एउटा नामै लिन पर्दाखेरि मैले काम गरेको, उहाँहरूको प्रचार प्रसार गरेको भने सारथी नेपाल हो, तपाईँले सुन्नु पनि भएको छ होला, होइन? उहाँले छ, अरू अरू संस्थाहरूमा छ। यी रिह्याब सेन्टरको मुख्य उद्देश्य भने सोध्यो भने चाहिँ तपाईँले भर्खर भने चाहिँ लामो एन्सर आउँछ, तर रिजल्ट हेऱ्यो भने चाहिँ समस्या चाहिँ जिउको त्यही देखाएको छ, झन् झन् बढ्या हो कि घट्या हो कि, मैले यो चाहिँ बुझ्न सकेन क्या।
होइन, जस्तै यो चाहिँ कस्तो भने चाहिँ मेरो थेसिस पनि यसमै छ, होइन? मान्छेहरू रिकभर हुन्छ, जस्तै हाम्रो रिह्याब चलाइराख्नु भएको हामी रहेको राजकुमार दाइ र उत्तम दाइ, होइन? उत्तम दाइ 17 इयर्स क्लिन हो, राजकुमार दाइ 15 इयर्स क्लिन हो, होइन? कस्तो भने चाहिँ मान्छेहरूले समस्या समात्दा त्यस्तो चाहिँ होइन, तर कस्तो भने क्लिन भएको मान्छेहरू थुप्रै छ। हाम्रो रिह्याबमा धरी तपाईँको 50 प्लस मान्छेहरू क्लिन भएको छ कि, उहाँ विभिन्न क्षेत्रमा they are working, होइन? तर कस्तो भने चाहिँ मान्छेहरूले चाहिँ रिह्याब भन्ने बित्तिकै
यो कति कति वर्ष भयो यो तपाईँहरूले सुरुवात गर्नुभएको?
21 इयर्स।
21 वर्षमा जम्मा 50 जना मात्रै क्लियर भएको तपाईँहरूबाट?
होइन, 50 प्लस हो मैले भनेर।
50 प्लस।
धेरैजना छ, हजुर।
यो तथ्याङ्कले के देखाउँछ? यो चाहिँ राम्रो तथ्याङ्क हो कि 15 वर्ष भइसक्यो, तर तपाईँले 50 जना मात्र उनीहरूलाई पुनर्जीवन दिन
होइन, 50 जना हजुरले सायद 50 जना होइन, मैले तपाईँलाई एक्ज्याक्ट डेटा चाहिँ मैले तपाईँलाई भनेको छैन। हाम्रो 50 प्लस, 100 प्लस पनि छन्, तर कस्तो भने त्यो मैले तपाईँलाई भन्नुको लागि त लिस्ट हेर्नु पर्यो, सबै हेर्नु पर्यो नि त मैले त, होइन? धेरैजना होइसिन्छ, तर कस्तो भने चाहिँ एउटा प्रब्लम चाहिँ कस्तो भने त म तपाईँलाई भने नि, पहिला पहिला मिडियाले चाहिँ रिह्याब सेन्टरलाई सुधार केन्द्र भन्ने नाम छ नि, होइन, सुधार केन्द्रलाई एकदम नराम्रो पोर्ट्रेट गरेको भएर चाहिँ अझै कतिजना आउनुपर्ने मान्छेहरू नै आएको छैन कि। डर चाहिँ कस्तो भने मलाई समाजले के भन्ला, मेरो छोराछोरीले खाएको छ थाहा छ, होइन, तर पठाउँदैन, कारण के भनेपछि वरिपरिको समाजले के होला, त्यो कारणले हो नि त। तर धेरैजना क्लिन चाहिँ भएको छ।
तर यसो छ नि, तपाईँले भनिरहँदाखेरि कस्तो छ भने रिह्याब सेन्टरले पनि त्यहाँ गएका दुर्व्यसनीहरूलाई चाहिँ नराम्रो व्यवहार गरेको, होइन, अब त्यो कोठामा थुन्ने, शारीरिक यातना दिने, मानसिक यातना दिने, यी यावत कुराहरू त मिडियामा बाहिर आएको छ नि। यस्तो कुराहरूलाई चाहिँ तपाईँहरूले नकार्नुहुन्छ कि हुन्न? के हो, यसलाई के भन्नुहुन्छ तपाईँ?
यसो छ, हेर्नु, हरेक कुराको पोजिटिभ मैले भने, नेगेटिभ साइड छ। मैले अरू रिह्याबको बारेमा मैले तपाईँलाई भन्न सक्दैन। मैले जता काम गरेको, जता मेरो अब छ, मैले त त्यतै भने, हाम्रोमा त्यस्तो चाहिँ छैन, किनकि त्यो त हाम्रो, मैले तपाईँलाई भने नि, एथिकली पनि दिँदैन।
मैले भनेको कुरा सुन्नु भएको छ होला।
मैले बुझेँ, मैले बुझेँ, मैले बुझेँ। कस्तो भनेपछि हेर्नु, सबै इभन अस्ति पनि एउटा न्युज त, I think 2 दिन अगाडि मात्रै एउटा न्युज पनि आएको छ, होइन, कुटेको एउटा भिडियो फ्ल्यास भएको छ। I think तपाईँले पनि हेर्नुभएको छ कि नै त्यो भिडियोजहरू, होइन? कस्तो भनेपछि रिह्याब सेन्टर हो, त्यो एउटा पार्टले नेगेटिभ होला भएको छ, मैले मानेँ, तर कस्तो भनेपछि त्यो कारणले गर्दा the way we are working, होइन, हामीलाई त्यसरी पोर्ट्रे गर्नु मिल्दैन। स्पेसली हाम्रो रिह्याबलाई त्यसरी पोर्ट्रे गर्नु मिल्दैन। हामीले, मैले भन्छु नि, you are all welcome हाम्रो रिह्याब हेर्न, हाउ हामी कसरी वर्क गर्छौँ, के गर्छौँ, पुरा ट्रान्सपेरेन्सी छ हाम्रोमा, होइन? तपाईँहरू आउनु, हेर्नु कस्तो छ, बरु फिडब्याक दिनु, how we can work for better भनेर, किनकि हामीले सोसाइटीलाई काम गरेको नि त। अब अर्को एउटा कुरा भन्छु चाहिँ, पहिला सङ्गति एक्सटेन्डेड केयर सेन्टर चाहिँ तपाईँको फ्री ट्रिटमेन्ट सेन्टर थियो, अहिले पनि हामीलाई फ्री ट्रिटमेन्ट सेन्टर भन्छ, तर अहिले हाम्रोमा फन्डिङ्सहरू जस्तो केही पनि छैन। So we are working by ourself है अहिले पनि। तर अहिले पनि हामीले 10 जना चाहिँ फ्री अफ कस्टमा राखेको छौँ है। अर्को भनेको जो दाईहरूले चलाइराख्नु भएको छ यो रिह्याब सेन्टर, उहाँ पहिला आफै पनि सङ्गतिकै क्लाइन्ट हुनुभएको हो, अनि पछि गएर चाहिँ उहाँले आफै चलाउनु भएको हो कि आफूले सुध्रेको ठाउँमा आफूले अरूलाई पनि सुधारौँ भनेर त गर्नुभएको उहाँले चाहिँ।
अब मैले यो अघि पनि यो शब्द दोहोऱ्याएँ, मैले च्याउ जसो भन्ने शब्द दोहोऱ्याइसकेँ।
हजुर, हो।
फेरि दोहोऱ्याउँछु। यो शब्द, यो रिह्याब सेन्टरले चाहिँ उहाँहरूको चाहिँ फन्डिङ कसरी हुन्छ? किनभने गभर्मेन्टले तपाईँहरूलाई फन्डिङ गरेको छैन, होइन?
छैन।
गभर्मेन्टले जुन, म त के भन्छु भने लागु औषध दुर्व्यसनीमा गभर्मेन्टले जुन रूपमा भूमिका खेल्नुपर्ने हो, उहाँले गभर्मेन्टले आफ्नो दायित्व वहन गरेको छैन।
छैन।
शून्य मात्रामा आफ्नो दायित्व वहन गरेको छ, होइन? उसले केही गरेको छैन। जस्तो तपाईँहरू चाहिँ रिह्याब सेन्टरको, अनि ती रिह्याब सेन्टर चलेको चाहिँ कसरी छ भन्छु कि म, आर्थिक रूपमा त सक्षम त हुनुपर्छ, होइन?
यस्तो हुन्छ, कसरी चल्छ? म तपाईँलाई भन्छु।
डोनेसनले कति ल्याउँछ, जहिले कहाँसम्म हुन्छ, जहिले तपाईँ आफ्नो खोल्टीमा कति राख्न सक्नुहुन्छ, अनि के हो यसको भित्री गुदी कुरा चाहिँ के हो?
अब म तपाईँलाई भन्छु, कस्तो भनेपछि कोही मान्छे हामीलाई भन्नुहुन्छ भनेपछि अब पहिला पहिला चाहिँ हामीले 1 रुपियाँ नलिई काम गरेको उहाँले, तर फ्री अफ कस्ट थियो पहिला, किन हाम्रो वर्ल्ड भिजनबाट फन्डिङ हुन्थ्यो, अहिले त छैन। कस्तो भने चाहिँ it's like तपाईँले कोही पेसेन्टहरू कोही आउनुहुन्छ भने चाहिँ उहाँहरूले पे गर्नुहुन्छ है। तपाईँको 15,000 हुन्छ हाम्रो, 15,000मा तपाईँको अब नसक्ने मान्छेलाई हामीले समवाट त हामीले कन्सिडर गर्नुहुन्छ, तर कस्तो भनेपछि to work as a organization जता फन्डिङ छैन, तपाईँको पेसेन्टहरूले दिनुहुन्छ, तपाईँको कस्तो त्यहाँ ट्रिटमेन्ट पनि हुन्छ, तपाईँको ट्वाइस अ मन्थ तपाईँको चेकअप पनि हुन्छ, त्यसपछि आएर तपाईँको मिल पनि तपाईँको 4 डेज, 4 टाइम्स मिल्स हुन्छ, अनि एभ्रिथिङ तपाईँको 15,000, 1 मन्थको 15,000 हामीले लिएर काम गरिरहेको छौँ अहिले चाहिँ।
हजुर। अब यो लागु औषध त्यो रिह्याब सेन्टरको चाहिँ उनीहरूले कति महिना बस्ने हुन्छ? जस्तै म दुर्व्यसनी भएँ है, तपाईँकहाँ आउँदाखेरि मैले मन्थली 15,000, मैले कति महिना चाहिँ काम गरेपछि म सुध्रिन्छु, यसको ग्यारेन्टी हुन्छ तपाईँहरूसँग?
ग्यारेन्टी भन्ने हेर्नु, लाइफको कसैको पनि हामी ग्यारेन्टी त लिन सक्दैनौँ, तर we can try our best भन्ने हो है। अब कोही तसै तपाईँलाई त नसङ्केत नगर्नु, तर कोही मान्छेहरू पेसेन्टहरू आउनुभयो भने चाहिँ पहिला उहाँको फुल बडी असेस हुन्छ है, उहाँको चोइस अफ केमिकल पनि पुरै असेस हुन्छ। हामीले मिनिमम चाहिँ हामीले 6 मन्थ्स राख्छौँ होइन, किन भनेपछि हाम्रो यो भित्र मनदेखि एउटा आउनु पर्यो है। अर्को कुरा भनेको चाहिँ उहाँहरूको अलिकति बिहेभियर पनि अलिकति चाहिँ प्रब्लमेटिकै हुन्छ। सो मिनिमम 6 मन्थ्स हो। 6 मन्थ्स पछि चाहिँ हामी चाहिँ डे आउट डे प्रोग्राम भनेर राख्छौँ कि। त्यसमा चाहिँ कस्तो हुन्छ भनेपछि डे प्रोग्राममा इफ हामी सबैजना बैठक बसेर हामीलाई ओके यो पर्टिकुलर पेसेन्ट चाहिँ उहाँ चाहिँ ओके हामी चाहिँ डे प्रोग्राममा हामीले तान्न सक्छौँ भनेपछि चाहिँ उहाँलाई हामी डे प्रोग्राममा तान्छौँ है। डे प्रोग्राम कस्तो हुन्छ भनेपछि तपाईँको बिहान जाने, अब घर जाने, उहाँको आफ्नो ठाउँमा जाने, बेलुका चाहिँ फेरि रिहाबै आउनु पर्ने हुन्छ कि उहाँहरू चाहिँ। तपाईँको वान्स अ इयर चाहिँ तपाईँको क्लिन एन्ड स्टेराइल बर्थडे भन्ने मनाउँछ। तपाईँको यो बायोलोजिकल बर्थडे छुट्टै भयो, तपाईँको रिह्याबको बर्थडे चाहिँ छुट्टै हुन्छ कि। सो रिह्याब सेन्टर कस्तो हुन्छ भने 6 महिना चाहिँ उहाँलाई राख्छौँ नि हामी, होइन। अब 6 महिनापछि चाहिँ उहाँको चोइस हुन्छ, उहाँको कतिको सुधार कस्तो छ उहाँको, किनकि सबैजना 6 महिना सुध्रिन्छ भन्ने होइन, कसै कसैलाई 1 वर्ष पनि लाग्छ, कसै कसैलाई 2 वर्ष पनि लाग्छ। तर तपाईँको केसेसहरू पनि छ जो 6 महिनामा राम्रै सुध्रेकोहरू पनि छन् है, त्यो रिल्याप्स नभएको केसेसहरू पनि धेरै छन्, यो सुध्रेकोहरू धेरैजना होइसिन्छ है। अनि उहाँहरूको चाहिँ त्यस 6 मन्थ्स राख्छौँ, त्यसपछि आएर चाहिँ डे प्रोग्राममा तान्छौँ।
6 महिनापछि सुध्रेन भने के गर्ने?
अब यस्तो सुध्रिन भन्दा उहाँलाई अब अझै फर्दर मोर क्लासेस हुन्छ, वान टु वान काउन्सिलिङ हुन्छ, के चाहिँ प्रब्लम छ, why are you still like this भनेर हामी हेर्छौँ त। अनि अर्को कुरा मैले अर्को रिह्याब होइन एथिक्स हेर्छु, कस्तो भनेपछि हाम्रो त यो केटाहरूको रिह्याब हो होइन, उहाँहरूलाई बाहिर कोहीसँग कसरी कुरा गर्ने पनि उहाँहरूलाई आइडिया हुँदैन कि। उहाँको अब हामी बाहिर समाजमा त हामी केटीहरू हुन्छौँ, महिलाहरू सबैजना हुन्छौँ, उहाँहरूलाई कसरी कुरा गर्ने पनि थाहा हुँदैन कि। त्यो चाहिँ हामी चाहिँ उहाँहरूलाई बुझाउँछ कि। जस्तै अब I don't know त अब कतिजनाले फेस गर्नुभएको छैन है, हामी केटी मान्छे भएको घरमा कोही केटा मान्छे या मेरो भाइकै साथीहरू कोही आयो भने मेरो भाइले पहिला मलाई फोन गर्छ कि, "सुबु, म घर आउँदैछु, are you okay, के छ कस्तो छ" भनेर चाहिँ त्यो मलाई भाइले सोध्छ पहिला। तर यो बेसिक पनि कतिजनालाई थाहा हुँदैन। सो हामीले उनीहरूलाई चाहिँ कस्तो हुन्छ, we as a women होइन, कस्तो हुन्छ भनेर त्यो उहाँहरूलाई बुझाउनु पनि पर्ने हुन्छ। सो हामी त्यसरी पनि पार्टमा काम गर्छौँ, किनकि ल हामीले सुधार्यौँ, अब सिधा हामी डिस्चार्ज दिन्छ भन्ने चाहिँ होइन कि, हामी पनि त स्योर हुनु पऱ्यो नि त, उहाँ एज अ ह्युमन बिङ सोसाइटीमा भिज्न सक्नुहुन्छ कि हुँदैन। होइन, तिमीलाई हामीलाई सुधार्यो, ल तिमी जाऊ भनेर हामी डाइरेक्ट पठाउने होइन नि त। ओभरअल हेरेर उहाँको overall mental, social, physical wellbeing सबै हेरेर हामी बल्ल उहाँलाई डिस्चार्ज दिन्छौँ। अब यो पार्टमा मैले अर्को कुरा भने कतिजना अब पेरेन्ट्सहरू, गार्जियन्सहरू होइसिन्छ, होइन मेरो छोरा ठिक भयो, 3 महिनामा पठाउनु भन्छ कि। हामीले भन्छौँ त्यस्तो, अब हामीलाई त आइडिया हुन्छ नि त कति छ के छ। फेरि अब उहाँहरूको अलिकति अलिक म्यानिपुलेटिभ माइन्ड हुन्छ होइन। सो काम गर्दाखेरि you have to be very sure of yourself. उहाँहरू एकदम अलिकति म्यानिपुलेटिभ पनि हुनुहुन्छ होइन। सो अनि पेरेन्ट्सलाई, उहाँको घर परिवारलाई म्यानिपुलेट गर्नुहुन्छ। सो म सुध्रेँ भन्नुहुन्छ होइन। सो यसमा चाहिँ अब कस्तो भने पेरेन्ट्सको या गार्जियनको रोल, फ्यामिलीको रोल पनि उत्तिकै हुन्छ। 3 महिनामा तानेर यो छ, 3 महिनामा तानेकोहरू या 4 महिनामा ट्रिटमेन्ट नसकेकन गएकोहरूको चाहिँ धेरैजनाको रिल्याप्स चाहिँ त्यो केसमा भएको छ कि जब हामीले डिस्चार्ज हुँदैन, नगर्नु भन्दा भन्दा जसले लगेको छ नि, उहाँको रिल्याप्स केस चाहिँ एकदमै धेरै छ।
अब अर्को कुरा चाहिँ कस्तो छ भने, तपाईँले यो कुरा गरिरहँदाखेरि चाहिँ, रिह्याब सेन्टरको कुरा गरिरहँदाखेरि चाहिँ, रिह्याब सेन्टर खोल्न चाहिँ होइन, नेपालमा कस्तो कस्तो कानुनी प्रक्रियाहरू छ, कसरी खोलिन्छ यी रिह्याब सेन्टरहरू, खोल्ने अनुमति कहाँ कहाँबाट लिनुपर्छ होइन, यो लिँदाखेरि कतिको प्रक्रियाहरू गाह्रो छ, रिह्याब सेन्टरले चाहिँ खोल्दाखेरि चाहिँ चुनौती र यसका उतार चढावहरू के के छ, यसको बारेमा भनिदिनु।
हजुर। ओके, सो यो विषयमा चाहिँ I was very lucky होइन। सो किनकि मलाई त अफर आएको थियो नि त यसमा चाहिँ होइन। मैले भनेँ नि अब 21 वर्ष पुरानो हो, मैले जोइन गरेको त 4 इयर्स भयो होइन। सो म तपाईँलाई अहिले चाहिँ तपाईँको एनजिओजहरू जहाँसम्म मलाई थाहा छ, अहिले चाहिँ तपाईँको एनजिओ भनेर चाहिँ आउँदैन। अहिले तपाईँको रिह्याब या तपाईँलाई के खोल्नु तपाईँको प्राइभेट सेक्टरबाट आउँछ अहिले चाहिँ। सो रिह्याब सेक्टरलाई मेनली भनेको तपाईँ सिडिओ भइहाल्यो, त्यसपछि आएर तपाईँको गृह मन्त्रालय, जे जे तपाईँको नेसेसरी लिगल पेपर्सहरू सबै गर्नुपर्छ। अर्को मेन चुनौती भनेको त ठाउँको चुनौती हो, किनकि अब एज I said होइन, सोसाइटीमा कसैले पनि हाम्रो सोसाइटीमा हाम्रो वरिपरि सुधार केन्द्र होस् त, I don't think so कसैले पनि चाहन्छ स्टिल now सुधार केन्द्र।
यो चाहिँ किन? यो चाहिँ किन? जस्तै मेरो टोलमा, म बसेको ठाउँमा सुधार केन्द्र होस् भन्ने चाहिँ चाहना त्यहाँका स्थानीय बासिन्दाको नहुनु कारण चाहिँ के हो?
यसमा तपाईँको दुईटा छ। हाम्रोलाई चाहिँ हुँदैन। कस्तो भनेपछि तपाईँको पहिला पहिला चाहिँ त मैले तपाईँलाई भनेँ नि, एभ्रिथिङ तपाईँको पहिलाकोसँग रिलेटेड छ के। पहिला एक टाइममा इभन म मेरै जर्नी भन्दाखेरि होइन, म एकदमै डराएर छिरेको रिह्याबमा। म पनि होइन, म जान्छु, काम गर्छु, म सक्छु भनेर गएको चाहिँ के म चाहिँ थिएन होइन। म गएँ, मेरो एक्चुली रिह्याब म कसरी छिरेँ चाहिँ क्रोनिक एल्कोहोलिक पेसेन्ट होइसिन्थ्यो, उहाँ प्यारालाइटिकमा जानुभयो होइन, प्यारालाइसिस जानुभयो। उहाँलाई ट्रिट गर्दा गर्दा मलाई पनि फोन आउनुभयो। म एकदमै अलिक स्केप्टिकलै थिएँ कि म जाने नजाने, रिह्याब सेन्टर भएको छ। इभन मेरो माइन्डसेटै म एकदम डराएर गएको थिएँ। यसमा चाहिँ मेरो भाइले मलाई एकदम सपोर्ट गरेको। भाइले चाहिँ होइन, तिमी जाऊ, I will support you भनेर चाहिँ भाइले सपोर्ट गर्यो। सो म त्यहाँबाट चाहिँ रिह्याब सेन्टर गएको। अनि मलाई कस्तो लाग्यो भने मी बिङ अहिलेको युथ, म यस्तो छु भनेपछि धेरैजनाको त माइन्डसेट त अझ पनि त्यस्तै होला। त्यो कारणले गर्दा वान अफ the reason मैले रिह्याब सेन्टरमा गएको, वान अफ the reason पनि त्यही हो। डराउने कस्तो भनेपछि अहिले चाहिँ I think somewhat mind change भएको छ, सबैको चाहिँ म भन्दिनँ। किन रिह्याब सेन्टर त भन्छ नि तपाईँलाई कराउँछ, चिच्याउँछ, हजुरले अघि भनेको नि त, चिच्याउने, कराउने त्यो हुन्छ नि, सबैमा हुँदैन त्यो। एउटा कुरा चाहिँ सबै रिह्याब सेन्टरमा।
यो भनिराखेँ, रिह्याब सेन्टरको मान्छेहरूलाई त्यहाँ कन्ट्रोल गर्ने चाहिँ होइन, जस्तै तपाईँहरू रिह्याब सेन्टरको त्यहाँको ओनरहरूले, त्यहाँको टिचरहरूले कन्ट्रोल गर्न नसक्ने हो कि खास चाहिँ कस्तो? किन चाहिँ मान्छेले त्यो कराउने हुने भनेर त्यसलाई चाहिँ बाहिर आएर कराउने कि रिह्याब सेन्टरको चाहिँ अब घर, एउटा घर मात्र भए पुग्ने हो कि चौरहरू, गार्डनहरू सबै चाहिने, त्यसो के छ?
तपाईँको एटलिस्ट 1 रोपनी भन्दा माथि जग्गा चाहिन्छ। किन तपाईँको यस्तो अब खोल्ने मान्छे तपाईँले भने च्याउ जस्तो उम्रेको छ, हो उम्रेको छ, हाम्रो मन्त्रालयबाट पनि त्यसको हेर्नु भएको छैन राम्ररी, यति अनुगमन के पनि छैन।
अनुगमन छैन, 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 छैन।
नेपालमा तपाईँको एटलिस्ट 438 वटा रिह्याबहरू छ होइन, नेपाल अधिराज्यभरि। स्पेसली
अहिले त्योभन्दा बढी छ। अहिलेको 5500 भन्दा काटिसक्यो।
अनि यो रेजिस्टर भएको अनि रेजिस्टर भएको चाहिँ यति छ, हाम्रो गृह मन्त्रालयको रेजिस्टर चाहिँ यति छ, रेजिस्टर नभएको त टन्नै छ। अब कस्तो भनेपछि तपाईँको अनुगमन पनि छैन एउटा कुरा। अब तपाईँले गोदावरी सेक्टर, गोदावरीतिर आउनु भने चाहिँ कुनै रिह्याब पुरा रिजोर्ट टाइपको छ, कुनै रिह्याबहरू एउटा सानो घर लिएर राखेको छ। अब मेनली अलिकति ग्राउन्ड चाहिँ हुनुपर्छ रिह्याब सेन्टर, किन तपाईँको गुम्साएर राख्नु मिल्दैन। हाम्रो हाइजिनको कुरा आउँछ, सबै कुरा आउँछ नि त, गुम्साएर राख्नु मिल्दैन, त्यत्रो केटाहरू राखेको छ होइन, गुम्साएर राख्नु चाहिँ मिल्दैन भन्ने कुरा हो। र अनुगमन चाहिँ हामीले बारम्बार पनि भनिरहेको छौँ, अनुगमन हुनुपर्छ, कति कुराको अनुगमन नै छैन। तपाईँले भन्छ च्याउ जस्तो उम्रेको त अभियसली नै छ। अब हाम्रो यो अब मन्त्रालयले कसरी अनुगमन गर्नुहुन्छ त्यो विषयमा भन्ने कुरा हो।
अब अलिकति मैले ट्र्याक चेन्ज गरेँ नि त।
हजुर।
अब चाहिँ मलाई के सोध्न मन लाग्यो भने, जस्तै हामीले रिह्याब सेन्टरको धेरै कुरा गऱ्यौँ, यसले कसरी काम गर्छ भन्ने कुरा गऱ्यौँ र यसको उत्तरदायित्वको बारेमा पनि हामीले कुरा गऱ्यौँ। अब मलाई चाहिँ के गर्नु मन लाग्यो भने, यो लागु औषधमा चाहिँ युवा पुस्ताको हामीले चर्चा गरिरहँदा युवा पुस्ता मात्र धेरै हो कि अरू जस्तै वृद्ध होइन, अब वयस्क मान्छेहरू पनि चाहिँ यो लागु औषधमा फस्छन्, के छ उहाँहरूको चाहिँ अवस्था के छ, तथ्याङ्कले के भन्छ तपाईँहरूको अध्ययनले
अब यस्तो छ, तपाईँको चाहिँ युवाहरू चाहिँ तपाईँको ड्रग्समा, तपाईँको ड्रग्स त जस्तो भने तपाईँको ब्राउन सुगर भयो, विड भयो, फर्मुलाजहरू भयो, युवा पुस्ता यसमा छ। अब हाम्रो पुरानो पुस्ताहरू उहाँ चाहिँ एल्कोहलमा हो, एक्सेसिभै। तपाईँको 50 अबभ त अलमोस्ट ड्रग्स भन्दा तपाईँ एल्कोहलले गर्दा चाहिँ फस्नु भएकोहरू छ। हाम्रो तथ्याङ्कै त्यही छ। 50 अबभ तपाईँको अहिलेसम्म तपाईँको एल्कोहलमा छ, तपाईँको 50 मुनि त तपाईँको ड्रग्सहरूमा छ।
हजुर। अहिलेको चाहिँ अवस्था जस्तै यो
हजुरको हजुर?
चाहिँ धेरै भएको छ यो।
हजुरको, can you repeat? आवाज क्लियर भएन।
यो चाहिँ धेरै समस्या चाहिँ होइन, यो अल्कोहलको समस्या, यो ड्रगको समस्या चाहिँ घर परिवारले चाहिँ कतिको समस्या भोग्नुपर्ने हुन्छ? उहाँहरूको कोही चाहिँ सदस्य चाहिँ लागु औषधमा भयो भने त्यस समुदाय घरको समस्या सदस्यले कसरी भोग्नुपर्ने हुन्छ?
त्यो त अभियसली कोही मान्छे अब कोही मान्छे लागु औषधिमा फसेपछि कोही घरको परिवार त अभियसली घर परिवार, इभन सोसाइटीले पनि धेरै भोग्नुपर्ने हुन्छ। अब घर परिवार कस्तो हुन्छ भनेपछि जस्तै मानौँ एकजना छोराको एउटा इक्जाम्पल लिउँ, छोरा तपाईँको ड्रग एडिक्ट छ भने एउटा तपाईँको समाजले आमालाई, स्पेसली आमालाई, अरूलाई त भन्दैन हेर्नु, सप्रे बिग्रियो भने त छोरा बिगारेको त आमाले भन्छ नि त। सो आमालाई एकदमै प्रेसर आउँछ एउटा कुरो, होइन? अब कस्तो प्रेसर हुन्छ नि, छोराहरूले चाहिँ अब छोरा छोरी होइन, कस्तो हुन्छ, खाएपछि कस्तो हुन्छ नि, उहाँहरू आफ्नो कन्ट्रोलमै हुँदैन एउटा कुरो, होइन? उहाँले अब त्यही तपाईँले अस्ति भने चाहिँ चोरिदिने, कति केसेसहरू पनि छ कि सामानहरू चोरेर बेचिदिने, खाइदिने, अब घरकै सामानहरू सबै चोरेर लगिदिने, त्यसले बेचेर लिएर आउने ड्रग्सहरू, त्यो कारण छ। अर्को भनेको समाजको नजरमा अलिकति सोसाइटीले हेर्ने नजर पनि फरक हुन्छ, फ्रेन्ड्सहरूले हेर्ने नजर पनि फरक हुन्छ। सो अभियसली कोही मान्छे तपाईँको लागु औषधिमा छ भने त तपाईँको पैसा पनि नाश हुने भयो, तपाईँको सोसाइटीले हेर्ने तरिका पनि फरक भयो। अभियसली तपाईँको ओभरअल गरेर त तपाईँको त अलिकति नराम्रै इमेज चाहिँ हुन्छ। तर यो इमेज फेरि खाएर मात्र सुध्रेर गए पनि इमेज चाहिँ फेरि त्यस्तै हुन्छ। मलाई त्यो चाहिँ अलिकति चित्त नबुझेको कुरा, जस्तै कोही पर्सन ट्राई गरिरहेछ भनेपछि उनीहरूलाई अप्रिसिएट गर्नु सट्टा उसलाई अझ डिमोटिभेट गर्छ, मोटिभेसन होइन ठिकै छ भन्नु सट्टा सुध्रेर गए पनि, त्यत्रो वर्ष भयो भने सुध्रेर आए पनि पुरा डिमोटिभेट गर्छ समाजले चाहिँ। मेरो आवाज चाहिँ यसमा हो कि।
यसमा यो लागु औषधको कुरा गरिरहँदा यसलाई चाहिँ सुधार गर्न चाहिँ के गर्नुपर्छ? जस्तै कुन निकायको चाहिँ बढी भूमिका हुन्छ? जस्तै घरकोले चाहिँ घरको सदस्यले के के गर्नु पर्यो, घरको परिवारले के के गर्नु पर्यो, अर्को सोसल्ली कुरा गर्नु पर्यो, समाजले कसरी व्यवहार गर्नु पर्यो, अर्को गभर्मेन्ट वाइज कुरा गर्दाखेरि सरकारले यसलाई कुन रूपमा चाहिँ हेर्नु पर्यो, होइन?
हजुर।
के के चाहिँ समाधानका बाटाहरू चाहिँ हुन्छन् कि तीहरू चाहिँ जेरो लेभलमा चाहिँ यो लागु औषध दुर्व्यसनलाई चाहिँ हामी जेरोमा पुऱ्याउँ, कहिले पुग्ने त? मैले भने नि, मैले आजभन्दा 10 वर्ष, म इक्जाम्पल, 10 वर्ष मैले चाहिँ उहाँहरूको प्रचार गरिरहेको अवस्था त्यस्तो छ, आज तपाईँसँग कुरा गरिरहेको अझ विकराल रूप देखेँ कि मैले आज हेर्दाखेरि चाहिँ, होइन?
हजुर, हजुर।
कहाँ चाहिँ हामी चुकेका छौँ त, होइन? कसले चाहिँ काम नगरेको हो, के हो?
यस्तो छ, जस्तै मैले तपाईँलाई भने, जस्तै हामीले से नो, हामीले अवेरनेस प्रोग्राम्सहरू हामीले कन्डक्ट गर्छौँ है। अब युजली पिपलहरूले कस्तो say no to drugs, say no to drugs चाहिँ भन्छ, तर ड्रग्स खाएपछि के हुन्छ चाहिँ त कसैले भन्दैन, त्यो चाहिँ हामी भन्छौँ कि हामीले जब अवेरनेस प्रोग्राम गर्छौँ भने ड्रग्स खाएर कस्तो हुन्छ, खुट्टा काटिन्छ, तपाईँको खुट्टा पुरा कुहेर जान्छ, शरीरको अङ्गहरू कुहेर जान्छ, त्यो त कसले देखाउँछ, हामी देखाउँछौँ कि कस्तो हुन्छ तपाईँलाई भनेर। हामी जब हामी चारजनाले हामी अवेरनेस सेसन लिन्छौँ, दुईजना दाईहरू, राजकुमार दाई, उत्तम दाई, म, अनि हाम्रो अर्को एकजना चाहिँ हामी चाहिँ जो तपाईँको रिकभरिङ एडिक्ट भन्छ नि, जसको तपाईँको खुट्टाभरि अल्सर्सहरू छ, मुखहरू पुरै अब घाउहरू सबै छ, त्यो हामी चाहिँ देखाउँछौँ। इभन हामी स्कुल अवेरनेस गर्दाखेरि पनि, कलेज अवेरनेस हामी उहाँहरूलाई लिएर जान्छौँ। किनभने चाहिँ मान्छेहरूले से नो टु ड्रग्स त भन्छ, तर खाएर कस्तो हुन्छ, के के बिग्रिन्छ, होइन, कसरी तपाईँको घर सम्पत्ति पुरै जान्छ, एकजना मान्छे त 15 करोड सबै गएको छ ड्रग्सले गर्दा। सो त्यो चाहिँ कसैले भन्छ, त्यो चाहिँ हामी भन्छौँ कस्तो हुन्छ भने, जस्तै हामी चुकेको कारण कस्तो भनेपछि तपाईँको एउटा हाम्रो नेपालको ओपन बोर्डर छ, हाम्रो एउटा मात्रै ओपन बोर्डर होइन, टन्नै ओपन बोर्डर छ। अब त्यो बोर्डर क्लोज गर्ने कुरा भएन, त्यो एउटा चाहिँ मेन रिजन हो नेपालमा तपाईँको लागु औषध छिर्ने बाटो, त्यो एउटा मेन रिजन हो। अब त्यहाँ हामीले अब अलिकति नमिलासम्म, नगरेसम्म यो चाहिँ अलिक गाह्रै छ यो सेक्टरमा चाहिँ तपाईँको। अब अर्को भनेको चाहिँ मेनली तपाईँको फ्यामिलीले चाहिँ मेन, अब हामीले ठुल्ठुलो निकायलाई त हामीले अब उहाँहरूले गर्नुपर्ने काम हो, अब उहाँले गर्नुहुन्छ, गर्नुहुन्न त उहाँहरूको ठाउँमा छ। तर हामी as a family, as a society चाहिँ हामीले चाहिँ कोही मान्छे तपाईँको लागु औषधिमा छ भने चाहिँ फर्स्ट भनेको तपाईँले पठाउनु पर्छ। मैले अस्ति एकजना पेसेन्ट भेटेको थिएँ, होइन, खाइरहेको छ थाहा छ, पेरेन्ट्सलाई पठाऊ भनेको नाइ पठाउँदिनँ भन्छ। आफ्नो बच्चा, आफ्नो छोरा, आफ्नो
अर्को यो भनिरहेको लागु औषध कुनै व्यक्तिले लिन थाल्यो, कुनै व्यक्तिले चाहिँ सुरुवात गर्न थाल्यो, त्यो सुरुवाती लक्षण चाहिँ कसरी हुन्छ? हामीले चाहिँ, भनौँ न, कुनै पनि रोगको चाहिँ पहिलो नै त्यसलाई निवारण गर्ने भने जस्तै स्क्रिनिङ कसरी गर्ने? लागु औषध, कोही मान्छे लागु औषधमा पर्यो, होइन? त्यसले त्यो चाहिँ लागु औषध दुर्व्यसनी हुन थाल्यो भनिरहँदाखेरि चाहिँ त्यसको स्क्रिनिङ चाहिँ कसरी हुन्छ?
यस्तो, अब तपाईँको कोही पनि एकैचोटि हार्ड ड्रग्समा चाहिँ आउँदैन है। सुरुवात तपाईँको पहिला तपाईँको चुरोटबाट हुन्छ, अहिले तपाईँको भेपबाट सुरु हुन्छ। अब हाम्रो पेरेन्ट्सहरूले, फ्यामिलीले के लिन्छ नि, के हुन्न, बच्चा त हो, के हुन्न, भेपलाई स्पेसली है, भेपलाई अहिले चुरोट खायो भने चाहिँ कुट्छु, गाली गर्छु भने त भेप खायो भने चाहिँ केही हुन्न भन्ने आज। अझ तपाईँको हुक्काहरू, एज you can C, पेरेन्ट्सहरूसँग बसेर हुक्का मजाले तानिरहेको हुन्छ।
त्यो बच्चाले पहिलादेखि सिकिसकेको हुन्छ कि। अनि अर्को पछि कस्तो भनेपछि तपाईँलाई बच्चाहरूलाई तपाईँलाई चुरोट किन्न पठाउने, रक्सी किन्न पठाउने हुन्छ, त्यहाँबाट बच्चाले सिकिसकेको हुन्छ कि कसरी गर्ने, के गर्ने भनेर है। त्यो चाहिँ म यताको पेरेन्ट्सहरू या गार्जियनहरूमा के अनुरोध गर्छु भनेपछि तपाईँहरूले चाहिँ बच्चाहरूले, तपाईँले आफ्नो अब इन्जोयमेन्टको लागि खानुभयो भने बच्चाहरूलाई चाहिँ नखाइदिनु होला या बच्चाहरूलाई चाहिँ किन्न नपठाइदिनु होला। अब भेपहरूलाई पनि अलिकति निरन्तर चाहिँ गर्नुपर्ने हुन्छ। अब बच्चाहरूको अगाडि चुरोट खाएको छ, अनि हुक्का खाएको छ, अनि एल्कोहल खाएको छ भने त्यो बच्चाले फर्स्ट स्टेप बच्चाको त साइकोलोजिकली उसले त सिकिसक्यो है। सेकेन्ड स्टेप अब जब यो भनेको तपाईँको पहिलादेखिको भयो, सेकेन्ड स्टेप तपाईँको हाई स्कुलतिर आउँछ, तपाईँको 7, 8, 9, 10 भेप। अब मान्छेहरूले चाहिँ चुरोट, केटा बच्चा हो, चुरोट त खाएन, एटलिस्ट भेप खायो भनेर सन्तुष्टि दिनुभन्दा नि किन खायो, के खायो, कसले दियो? किनकि भेप एउटा एक्सपेन्सिभ कुरा हो, होइन? त्यत्रो पैसा त I don't think so high school बच्चालाई अब पेरेन्ट्सहरूले अब एज अ पकेट मनी पनि दिन्छ होला, या फ्रेन्ड सर्कल्सहरू कसैले ल्याइदिएको कि। अर्को भने तपाईँको फ्रेन्ड सर्कल चिन्नु पर्यो बच्चाहरूको, कस्तो छ फ्रेन्ड सर्कल भनेर, राम्रो छ नराम्रो छ, किनकि त्यो त हामीले भन्दा नि अगाडि हाम्रो पेरेन्ट्सले चिन्छ कि हाम्रो फ्रेन्ड सर्कल कस्तो छ भनेर। त्यो चाहिँ हामीले एज अ पेरेन्ट्स या एज अ गार्जियन त्यो चाहिँ हेर्नुपर्ने हुन्छ। सो हामीले हाई स्कुलमा भेप या चुरोट तपाईँको हाई स्कुलदेखि सुरु हुन्छ, स्पेसली केटाहरूको 7, 8, 9, 10 तपाईँको भेप र चुरोट खाने सुरुवाती यो उमेरबाट हुन्छ। अनि तपाईँको स्पेसली कताबाट हुन्छ त?
भेपले चाहिँ धेरै, जस्तै मैले अलि धेरै देखेको थिएँ, भेप खाने एउटा प्रचलन जस्तो देखेँ। यसले चाहिँ कस्तो असर पार्छ? जस्तै भेप खानु हुन्छ कि हुँदैन, जस्तै महँगो पनि हुन्छ भनेर सुनेको छु मैले त्यो, होइन?
हजुर।
अब त्यो मैले सानोदेखि लिएर भेप यसो तान्ने, यसको असर, यसले कस्तो स्वास्थ्यमा असर गर्छ, यसले के गर्छ? भेप भनेको चाहिँ अब कसरी चलन चल्तीमा यसले के गर्छ, यसको बारेमा भनिदिनु न।
जस्तै तपाईँको भेप भन्ने बित्तिकै तपाईँको अब धुवाँ त वाटएभर it is, तपाईँको धुवाँ त नराम्रै हो नि त। सो अब यसलाई कस्तो भने चाहिँ मान्छेले चाहिँ होइन स्मोकिङलेस हो, इलेक्ट्रोनिक हो भनेर चाहिँ यसलाई चाहिँ यतिकै टालिदिएको छ कि सिधै यसले त लङ्सलाई पनि सिधै असरै पार्ने कुरा हो यिनीहरू चाहिँ। सो बेसिकली अब निकोटिन हुँदैन भन्छ, तर त्यो पनि होइन। त्यसमा अझ भेपमा तपाईँको फ्लेभर्सहरू चाहिँ इन्जेक्ट पनि गर्नु, राख्नु पनि मिल्छ नि त। सो मान्छेहरूले चाहिँ अलिकति यो अलिकति मिठो स्मेल भएको कारणले गर्दा चाहिँ भेपले चाहिँ होइन त्यस्तो असर पार्दैन भनेर आएको छ, तर त्यो चाहिँ गलत हो, होइन? भेप र चुरोटले उत्तिकै असर पार्छ, लङ्सलाई, बडीलाई उत्तिकै ड्यामेज गर्छ। अझ भेप त तपाईँको 7, 8, 9, 10 बच्चाहरूको एकदमै हात हातमै छ कि अहिले चाहिँ। अब यो चाहिँ म अब पेरेन्ट्सले चाहिँ अब I don't know why, होइन, उहाँहरूले चाहिँ अब दिइराख्नु भएको छ या उहाँहरूलाई थाहा छैन है। अब यो चाहिँ हामीले हेर्नुपर्ने हुन्छ, उहाँहरूलाई चाहिँ अलिकति यो चाहिँ रोकथाम चाहिँ गर्नुपर्ने छ यो विषयमा चाहिँ।
अहिले यो कुरा गरिरहँदाखेरि चाहिँ, यो लागु औषध कुरा गरिरहँदाखेरि पहिला तपाईँले अब काम गरिरहँदाखेरि अहिलेको अवस्थामा के पाउनुहुन्छ? जस्तै मैले भनेँ नि, मैले 10 वर्ष अगाडि काम गर्दाखेरिको अवस्था र अहिलेको तपाईँसँग कुरा गरिरहँदाखेरिको अवस्था चाहिँ मैले के पाएन भने तपाईँले चाहिँ तपाईँको अनुभवले चाहिँ कस्तो हुन्छ? पहिला तपाईँले कहाँ छिर्दाखेरिको अनुभव र अहिले तपाईँले चाहिँ कस्तो समग्र हेर्दाखेरि कि तपाईँका रिह्याबमा आएको मान्छेकोमा कुरा गरेर हेर्नु भने समग्र हेरिरहनु पर्दाखेरि कस्तो छ अहिले अवस्था चाहिँ?
सो अहिलेको अवस्था कस्तो छ भनेपछि पहिलाभन्दा अलिकति मान्छेहरू चाहिँ अलिकति अवेर चाहिँ भएको छ। जस्तै मैले तपाईँलाई भनेँ नि, अब हाम्रो काठमाडौँ अब रिलेटेड चाहिँ अलिकति मान्छेहरू अवेर चाहिँ छ, होइन? पहिला चाहिँ तपाईँलाई यत्तिकै ह्या भनेर छोड्ने मान्छेहरू चाहिँ अलिकति अवेर हो, तर अझै हामीले त बाहिरको अब जब हामी पेसेन्ट्सहरू हेर्छौँ, अझै पनि बाहिर त तपाईँको गाँजा त अब यत्तिकै फल्छ नि त। त्यो कारणले गर्दा चाहिँ अझै पनि उताको सिचुएसन चाहिँ अझै पनि त्यस्तै छ। अब तपाईँको जस्तै हाम्रो यो चेकपोस्टहरू त अलिक एकदमै कडा छ नि त, अलिक काठमाडौँ छिर्ने चेकपोस्टहरू चाहिँ एकदमै कडा छ, होइन? त्यो कारणले गर्दा चाहिँ अलिकति कन्जम्सन चाहिँ अलिकति कम छ काठमाडौँमा चाहिँ। अझ स्पेसली अलिक म्याजिक मसरुम भनेर आएको छ चितवनको, त मान्छे चितवन जाने भनेकै तपाईँको म्याजिक मसरुमको लागि हो, होइन? सो धेरै कुरा नयाँ नयाँ कुराहरू पनि आएको छ। अब कस्तो भने जति टेक्नोलोजी बढ्यो, जति तपाईँको इनोभेसन्सहरू भयो, त्यति तपाईँको अब बिगारतिर त गइ नै रहेको छ। तर त्यो अनुसार अब पोजिटिभ पार्ट के छ भने चाहिँ मान्छेहरू अलिकति अवेर पनि भएको छ, नभएको चाहिँ होइन, पहिलाको कम्पेयरमा अवेर चाहिँ भएको चाहिँ छ।
यो अब अवेर भइरहँदाखेरि चाहिँ उनीहरूमा चाहिँ जस्तै तपाईँहरूको रिह्याबमा आइसकेपछि उनीहरूको चेन्ज बिहेभियर चाहिँ कस्तो हुन्छ? जस्तै प्रारम्भिक कुरा गरौँ, कोही मान्छे चाहिँ ग्रस्त भएर चाहिँ एकदमै यो ड्रग्सहरू लिने मान्छेहरू रिह्याबमा आउँदाखेरि उनीहरूलाई कन्ट्रोल गर्न, उनीहरूलाई काम गर्न कतिको गाह्रो हुन्छ, होइन? जहाँसम्म it is very big challenge, मैले बुझेअनुसार चाहिँ, किनभने खाएको मान्छेले एकचोटि तपाईँले स्टप गर्नु भनेको त आफैमा एउटा बिग डिल हो। यो तपाईँले आउँदाखेरि ऊ जब रिह्याबमा प्रवेश गर्दाखेरि र रिह्याब छोडेर जाँदाखेरिमा उतार चढाव कतिको चेन्ज र उसलाई त्यो पोजिसनसम्म ल्याउन कति गाह्रो हुन्छ? फर्स्ट स्टेज, मिडल स्टेज र म लास्ट स्टेजको कुरा मलाई व्याख्या गरिदिनु।
ओके, फर्स्ट स्टेजमा लाउँदाखेरि they are very aggressive. जस्तै फर्स्ट स्टेजमा चाहिँ उहाँहरूले चाहिँ मलाई कोही पेसेन्टलाई चाहिँ भेटाउनुहुन्न है, उहाँहरू डिटक्सबाट ननिस्केसम्म चाहिँ। सो मैले कोही पेसेन्ट भेट्ने भनेको मैले एक महिनापछि मात्रै हो है। जस्तै फर्स्ट स्टेजमा ल्याएँ, तपाईँलाई भने नि, एकदमै अग्रेसिभ हुन्छ उहाँहरू। सो उहाँहरू चाहिँ हुन्छ नि, म जान खोज्छु, तिमीहरूले मलाई यत्तिकै लिएर आयो। उहाँको एकदमै नेगेटिभ माइन्ड हुन्छ कि मेरो पेरेन्ट्सहरूले मलाई किन यस्तो लिएर आयो, मलाई झुट बोलेर लिएर आयो, यता मलाई उठाएर लिएर आयो भन्ने वर्ड्सहरू युज हुन्छ है। They are very aggressive first स्टेजमा। तर तपाईँको अब विदिन अ मन्थ, सबैको होइन, अब हामीले देखे अनुसार चाहिँ बिस्तारै बिस्तारै they get changes. अब उहाँहरू जस्तै उहाँहरूकै काउन्टर पार्टहरू सबै भेट्नुहुन्छ, उहाँहरूकै कोचहरू हेर्नुहुन्छ होइन, सबैले उनीहरूको एकअर्काको कुरा हुन्छ नि त, के भयो, कसो भयो। हामीले मेन भनेको चाहिँ रुट कज चाहिँ थाहा पाउनु। हामीले चाहिँ मेन काम भनेको हामीले रुट कज थाहा, खायो चाहिँ किन यो मान्छेले। अब हामीले सुपरफिसियली मात्रै ट्रिट गरेर त ल आज हामीले ट्रिट गरेर पठाइदियौँ होइन, there is a chance कि पछि पनि त खान्छ भनेर रिल्याप्स हुने जस्तो मैले भने चान्स हुन्छ। तर हामीले मेन भनेको चाहिँ रुट कज किन हो? अब उसलाई कोही देखेर रिस उठेर खाइदियो हो कि, या उसको मलाई घर परिवारले, अब घर परिवार सोसाइटीको कोही अब दाईहरूले खुवाइदिएको हो कि, उहाँको रुट कज चाहिँ थाहा पाउनु पर्छ, कारण चाहिँ के हो। त्यो कारण निकाल्न हामीलाई 2-3 महिना चाहिँ लाग्छ। यत्तिकै चाहिँ होइन, मैले खाएँ यो त हाम्रो सेसन वाइज हुन्छ। हरेक सेसनमा हामीले एउटा डिल गर्ने प्याटर्न हुन्छ। उहाँलाई सेसन वाइज अब 2 टु 3 मन्थ्स चाहिँ हाम्रो उसको रुट कज निकाल्नै लाग्छ कि किन खायो भनेर मान्छेले। कोही मान्छेले तपाईँको क्युरियोसिटीमा खान्छ, कोही मान्छेलाई अब फोर्सफुली खुवाइदिए हुन्छ, कोही मान्छेले रिसको झोकमा खाइदिएको हुन्छ। हरेक मान्छेको आफ्नै कारण हुन्छ होइन।
कोही मान्छे चाहिँ यो ड्रग्समा पर्नुको उसको, त्यसको कारक तत्त्वको सबैभन्दा उसको चाहिँ दोषी को हो, ऊ आफै दोषी हो कि होइन, कसैले गर्दा खाएको हो कि, तपाईँले भर्खर भन्यो, मेन कारक तत्त्व दोषी चाहिँ कसलाई मान्छौँ हामी?
अब कोही मान्छे चाहिँ ड्रग्समा यस्तो हो, तपाईँको अब अन्डर 18 हो, अब अन्डर 18 हो भने चाहिँ म त्यो स्वयं त्यो पर्सनलाई चाहिँ म दोषी मान्दैन। हामी अन्डर 18 त हामी माइनर लिन्छौँ होइन। अब अन्डर 18को केसमा त हामीले अझै कति सिभियरली हेर्नु पर्ने, किनभने चाहिँ माथि अबभ 18ले खाएको या अबभ 20ले खाएको भने चाहिँ स्वयं मान्छे नै दोषी हो, किनकि उसले यत्रो थाहा हुँदा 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 खायो भने चाहिँ उनीहरू स्वयंमै दोषी हो। तर अन्डर 18को माइनरलाई चाहिँ होइन, किन खायो, कसले खुवाइदिएको हो कि, हामी अन्डर 18को केसेसहरू अलि हामी सिभियरिटी नै हेर्छौँ, कसले खायो, कसरी खायो, किन खायो, त्यसमा चाहिँ अलिक क्वेसन चाहिँ बेसी हुन्छ। अन्डर 18को कोही पेसेन्ट्सहरू छ भने चाहिँ हाम्रोमा झोछेको बच्चाहरू पनि छ, 15, 16को छ, हाम्रो 13 वर्षको पनि थियो पहिला। कसो भने चाहिँ उनीहरूको कारण त उहाँ चाहिँ कसो नि टुरिस्ट लाइनमा हुनुहुँदो रहेछ, उहाँहरू सिक्दा सिक्दा खाएको रहेछ कि उहाँहरूले चाहिँ पहिला। अहिले पो हाम्रो अहिले लजहरू पो अहिले पो स्ट्रिक्ट भयो नि त, पहिला त त्यति स्ट्रिक्ट थिएन रहेछ। अनि एकजना मैले एउटा क्लाइन्ट, उहाँ चाहिँ I think he was around 48। उहाँको कारण पनि जब तपाईँको यो झोछेमा तपाईँको एकदमै यो विड्सहरू थियो, त्यति बेलामा उहाँले खानुभएको रहेछ। उहाँले चाहिँ एउटा फरेनरले दिइसकेको रहेछ त्यहाँबाट। सो एभ्रिथिङको अन्डर 18 हो, पहिलादेखि सुरु भएको भए चाहिँ हामी एकदम सिभियर जान्छौँ। अब होइन, 20 पछि खाएको त स्वयंमै दोषी, किनकि थाहा हुँदा हुँदा उहाँले खाएको भयो नि त।
भनेपछि दोषी हुनु खान त्यसको नि विभिन्न प्रक्रिया हुने भयो।
हजुर।
अब यो समाधानको बाटोतिर जाउँ न, हामी धेरै कुरा गऱ्यौँ, यसले कसरी असर गर्छ, किन खायौँ भने समाधानको बाटो चाहिँ के हुन्छ, के कसरी चाहिँ यो सल्युसन चाहिँ के हो?
सल्युसन चाहिँ अब हामीले हाम्रो तर्फबाट गर्न सक्ने भनेको चाहिँ एउटा अवेरनेस प्रोग्राम हो, जुन हामी कन्डक्ट गरिरहेको छौँ होइन। अवेरनेस प्रोग्राम किन भनेपछि चाहिँ मान्छेहरूलाई थाहा हुनुपर्छ। मैले अघि पनि भने, से नो टु ड्रग्स मात्रै भनेर मान्छेले एकचोटि बुझ्छ, ल यो त स्लोगन हो, एउटा कोट हो भनेर मान्छेले बिर्छ। तर जब उहाँहरूलाई हामी देखाउँछौँ कस्तो हुन्छ भनेर, भित्रबाट फिल आउनु पर्यो नि त, हामीले खानुहुन्न भनेर। से नो टु ड्रग्स भनेर त हाम्रो त पुरै प्याम्पलेट्सहरू बाँधेर त्यो गऱ्यो भने त ल हेऱ्यो, ए ल यस्तो पो हुँदो रहेछ त भनेर। तर जब तपाईँले कोही मान्छेलाई देख्नै हुन्छ खाएको व्यक्तिले कस्तो भएको छ भनेर चाहिँ अलिकति तपाईँको माइन्डसेट हुन्छ नि त, अब खानु चाहिँ हुन्न है, लाइफ बर्बाद हुन्छ भनेर। फर्स्ट स्टेप त्यो भयो। सेकेन्ड स्टेप चाहिँ मेनली हामीको सोसाइटी र पेरेन्ट्स। हामी सेकेन्ड स्टेप तपाईँको हामी पेरेन्ट्स या गार्जियन्स या फ्यामिली मेम्बर्स जान्छौँ। उहाँहरूलाई चाहिँ हामीले राखेर चाहिँ कस्तो भने एउटा अवेरनेस प्रोग्राम तिनवटा पार्टमा हुन्छ तपाईँको। फर्स्ट भनेको तपाईँको इन्डिभिजुअल तपाईँको भयो, सेकेन्ड भनेको तपाईँको फ्यामिलीलाई भयो, थर्ड भनेको सोसाइटीलाई भयो कि। फ्यामिलीहरू पनि बुझ्नुपर्छ है, तपाईँको बच्चाहरूले ड्रग्समा इन्भल्भ छ भनेपछि तपाईँलाई, हामीलाई भन्दा बेसी अब तपाईँ as a parents, as a guardian तपाईँहरूलाई आफै पनि थाहा हुन्छ, अब मेरो बच्चाको बिहेभियर किन चेन्ज भइरहेको छ, मेरो बच्चाको साथी सङ्गत कस्तो छ। अलिकति अब हुन त सबैजना वर्किङ प्यारेन्ट्स हुनुहुन्छ अहिले, तर कस्तो भने अलिकति बच्चामा इन्भेस्ट चाहिँ हुनुपर्छ। बच्चा पाएर मात्र त भएन नि त, अलिकति इन्भेस्ट पनि त हुनु पर्यो नि त। किन होइन, that is a very thing, किनकि यो कुरा पनि आएको छ। हामीले जब काउन्सिलिङ गर्छौँ या कोही हामी अब ड्रग्स खाएको मान्छेमा कुरा गर्छ नि, बट अन्डर 18को केसेसमा चाहिँ मेरो पेरेन्ट्स
तपाईँले भन्ने कोही अन्डर 18का बच्चाहरू चाहिँ चुरोट खान्छ भने त्यसमा भागीदार चाहिँ उसको प्यारेन्ट्स पनि भयो भन्ने चाहिँ तपाईँको
हजुर, हो, किनकि पेरेन्ट्सले तपाईँलाई लिन पठाउँदो रहेछ नि त बच्चालाई।
हजुर। भनौँ न, लिनै पठाएन, होइन, कुनै लिनै पठाएन, घरमा वातावरण नै, अब फर इक्जाम्पल मेरै कुरा गर्दा म घरमा हाम्रो ड्रग्सहरू चुरोटहरू खाने केही छैन। अब यदि मेरो छोराले ड्रग्स चुरोट खान थाल्यो भने चाहिँ यसको भागीदार त म हुँदिनँ होला नि त नि। यस्तो केसमा चाहिँ कस्तो हुन्छ?
त्यसो तपाईँलाई नभए पनि तर तपाईँले एज अ पेरेन्ट्स होइन, तपाईँको कसरी खायो मेरो बच्चाले भन्ने थाहा त हुन्छ नि त। साथीसँग तपाईँको सोसाइटीले थाहा त हुन्छ नि त। तपाईँले त्यो चाहिँ हेर्नुपर्ने हुन्छ क्या।
तपाईँले मोनिटर चाहिँ हुनु पर्यो।
मोनिटरिङहरू सबै हुनु पर्यो, किनकि तपाईँले त अझै कति गर्न सक्नुहुन्छ नि त। अब तपाईँले आफ्नो बच्चाको लागि त के छ, अब तपाईँको रुमै चेक गर्ने हो कि, अझ केटाहरूले आफ्नो रुममा त लुकाउँदैन, दिदी बहिनीको रुम चेक गर्ने हो कि, लिभिङ रुम चेक गर्ने हो कि, कता चेक गर्ने? किन लुकाउने भनेको घर ठाउँमा लुकाउँछ। अब म त लुकाउने ठाउँ पनि भने, जब हामी कुरामा आइसक्यो कहाँ कहाँ ड्रग्स लुकाउँछन् भनेर म त्यो पनि आज भनिहालौँ होइन। केटा मान्छेले आफ्नो कोठामा त कहिले लुकाउँदैन, किन चेक हुन्छ थाहा छ नि त। लुकाउने ठाउँ भनेको तपाईँको गमलाहरूतिर। यो चाहिँ मलाई सबैले भने क्या, हामीले यो चाहिँ एक्सपिरियन्स वाइज मलाई कतिजनाले भन्नुभयो, हामी सोध्छ नि त कता लुकाएको तिमीले भनेर, गार्डनमा, गमलामा, ट्याङ्कीको साइडमा होइन, तपाईँको वासिङ मेसिनको यता उतापट्टि साइडमा, अनि दिदी बहिनीको कोठामा, लिभिङ रुमको कार्पेट मुनि, लिभिङ रुमको सोफाभित्र होइन, टिभीको पछाडि, जुन जुन ठाउँमा त्यो हामीले सोचेको ठाउँ हुँदैन नि त, बाथरुममा पनि लुकाउँछन्, लुकाउनु चाहिँ होइन, अनि देउता कोठामा पनि लुकाउँछन्, लुकाउँदा मान्छेहरूले त होइन। सो हामी पनि आफै पनि सचेत हुनुपर्छ। तपाईँलाई आफ्नो बच्चाहरू कसले खाएको सङ्केत लाग्ने बित्तिकै होल घरै चेक गर्नु पर्यो। उसको रुममा त उसले हार्डली लुकाउला होइन, तर होल घरै चेक गर्नु, किनकि ट्रेसेस चाहिँ भेटाउँछ भेटाउँछ कि यत्तिकै तपाईँको लुगाहरूबाट ट्रेसेस भेटाउने हो कि जस कता न कताबाट ट्रेसेस चाहिँ
मैले अर्को सुनेको चाहिँ एक्कासी बिहेभ चेन्ज आउँछ होइन, जस्तै पहिला राखौँ ऊ एक्लै बस्न रुचाउने, कोहीसँग बोल्न नरुचाउने, कुरा गर्न नखोज्ने, एक्लो बस्ने, यी यावत लक्षणहरू पनि देखिन्छ भने यसको बारेमा केही भन्नु?
देखिन्छ अभियस। तपाईँको कोही मान्छेहरू यो तपाईँको सुरु सुरुवातीमा चाहिँ आफूलाई लुकाउनु खोज्छ, सुरु सुरुमा चाहिँ होइन म फ्रेस छु भनेर चाहिँ अलिकति पुरै हुन्छ नि बोल्न आउनु खोज्छ, तर पछि पछि जब बानी परिसक्यो हुन्छ नि एक्लै गुम्सेर बस्ने कोठामा होइन, मेरो काम छ काम छ काम छ भन्ने दिनभरि कोठामा गुम्सिने, निस्के पनि अब हुन्छ नि अलिकति त्यो रुममै तपाईँको स्मेल आउनु, प्लस कोही बच्चाहरूले रुम फ्रेसनर बेसी युज गरेर आएको छ, धुप बेसी युज गरेर त पनि बुझ्नु कि समथिङ is रङ भनेर, किनकि केटा बच्चालाई I don't think so room freshener धेरै युज गर्छ होला भनेर होइन। अनि कोही मान्छेले एक्सेसिभ घर आउँदाखेरि पर्फ्युम्सहरू एक्सेसिभ लगाइरहेको छ भने त्यो पनि अलिकति
मलाई तपाईँसँग कुरा गरेर कस्तो लाग्यो भने तपाईँ अहिलेदेखि चाहिँ केमा जोडिनु केटा मान्छे के धेरै चाहिँ केटा मान्छे नखाने हो?
अनि मतलब भने मैले भन्नु खोजेँ केटा मान्छे जोड्नु खोजेँ होइन, तर कस्तो भने चाहिँ युजली हामी जब कुरा तपाईँले अघि तपाईँको बच्चा भन्यो नि त, सो तपाईँलाई तपाईँको लिएर चाहिँ मैले भन्दैछु कि केटी मान्छे पनि हो, तर केटी मान्छे कस्तो हुन्छ भने तपाईँको चाहिँ अलरेडी हामी पर्फ्युम्सहरूमा लगाएर हुन्छ, अलिकति तपाईँ केटाको ठ्याक्कै थाहा, केटीको अलिकति थाहा पाउनु गाह्रो हुन्छ कि, किनकि अब हामी पिरियड्समा पनि हुन सक्छौँ होइन, तर केटीको चाहिँ अलिकति थाहा पाउनु चाहिँ गाह्रो हुन्छ कि जति हामीले केटाको इमिडिएटली थाहा हुनसक्छ नि यो बिहेभियर चेन्ज भयो, ल यसको बिहेभियर चेन्ज भयो, समथिङ is wrong with, केटीको चाहिँ अलिक थाहा किन हाम्रो अलरेडी हर्मोनल इम्ब्यालेन्स भइरहेको हुन्छ पिरियड्सको टाइममा। अब कसैले अब ढ्यामडुम गरेर बजाउँदा यस्तै हो, अब पिरियड्स भएको होला, मुड स्विङ भएको होला भन्ने हुन्छ नि त। केटी मान्छेहरूको चाहिँ अलिकति थाहा पाउनु गाह्रो हुन्छ क्या, त्यस भएर चाहिँ।
अब यो जस्तो तपाईँको यो सङ्गीत एक्सटेन्ड केयर सेन्टरले चाहिँ यो रिह्याबमा काम गरिरहँदाखेरि चाहिँ उहाँ तपाईँहरूले चाहिँ लागु औषध दुर्व्यसन विरुद्ध काम गरिरहँदाखेरि चाहिँ कस्तो खालको फिडब्याकहरू चाहिँ पाउनु भएको छ उहाँहरूले चाहिँ गइसकेपछि आउँदाखेरि होइन, त्यो त्यहाँको प्यारेन्ट्सहरूको, त्यहाँको समुदायहरूको चाहिँ फिडब्याक चाहिँ कस्तो पाउनु भएको छ?
सो हाम्रो फिडब्याक चाहिँ पोजिटिभै छ। अब सङ्गति एक्सटेन्डरको चाहिँ अब 21 वर्ष पुरानो रिह्याब हो, अनि हामीले चाहिँ अस्ति न लास्ट इयर चाहिँ हामीले फर्स्ट टाइम तपाईँको रिह्याब नेपालको हिस्ट्रीमा तपाईँले 5जना चाहिँ क्लिन भएको, एकैचोटि क्लिन भएको चाहिँ हामीले बर्थडे सेलिब्रेट गरेको थियौँ त्यो चाहिँ होइन। अनि अर्को भने ओभरअल तपाईँको नेबरहरूको पनि एकदमै राम्रो फिडब्याक छ। अब अहिले त उहाँहरू त एक्चुली ढुक्क होइसिन्छ हामी त्यहाँ छौँ भनेपछि, अझ त उता झगडा पऱ्यो भने हामीलाई तनाव हुन्छ कि, बोलाउँछ नि त, हेर्न आइदिनु दाइ भनेर दाइहरूलाई बोलाउँछ कि। अब दाइहरू जानुहुन्छ होइन, दाइहरूलाई देखेपछि अब उहाँको अब वाइफले चाहिँ झनै पिटिदिन्छ, दाइहरू त के गर्ने के गर्ने हुन्छ कि। कस्तो भने चाहिँ ओभरअल चाहिँ हाम्रो राम्रो छ। अब तपाईँलाई मेरै भन्नु न, जब मैले मान्छेहरूलाई म रिह्याब सेक्टरमा जान्छु, म I'm working there भनेपछि they are like, तिमी केटी मान्छे भएर why are you careful हौ है, केयरफुल हौ भन्न सकिँदैन, केयरफुल हौ है, केयरफुल हौ। यसरी अब मलाई अझै पनि इभन टु मी होइन, मलाई तपाईँको अप्रिसिएट भन्नाले किन गएको ह्या, यस्तोमा तिमी जाने, फ्युचरै छैन भन्ने पनि छ कि।
त्यसले होला है, शुभेच्छाले चाहिँ यो रिह्याब सेन्टरमा काम गर्न चाहिँ टेक्वान्डोमा 3 डान लिएको कारण चाहिँ त्यही होला।
होइन, टेक्वान्डोको चाहिँ यस्तो, हामी धेरै सानोदेखि नै हो, म चाहिँ मैत्रीबाट हो होइन, म चाहिँ दिवाकर गुरुको स्टुडेन्ट पनि हो, अर्जुन गुरुको स्टुडेन्ट पनि हो होइन। सो हाम्रो चाहिँ कस्तो, टेक्वान्डो म क्लास 5 देखि खेलेको। यसको रिजन चाहिँ कस्तो भनेपछि यसमा पनि मेरो भाइ, मेरो एभ्रिथिङ स्टार्ट हुन्छ मेरो भाइले गर्दा होइन। भाइलाई पहिला टेक्वान्डो पठाएको, he has to practice with me. अब म त अब त्यस्तो थिएन, सो मलाई भाइले प्र्याक्टिस गरेर चाहिँ म पनि, मेरो मामुले चाहिँ होइन, दुवैजनालाई पठाउनै पर्यो भने चाहिँ मेरो यो जर्नी चाहिँ भाइकोबाट सुरु भएको, टेक्वान्डोको जर्नी चाहिँ।
यसले पनि तपाईँलाई चाहिँ रिह्याब सेन्टरमा काम गर्नु मद्दत चाहिँ गर्यो?
काम गर्नु भन्दाखेरि पनि एउटा सेल्फ कन्फिडेन्स, मनोबल चाहिँ, हजुर,
मनोबल बढ्यो नि। शारीरिक रूपमा पनि मनोबल बढ्यो नि तपाईँको।
हजुर, हो, त्यो चाहिँ हजुर। सो मेनली चाहिँ मेरो चाहिँ यो, हजुर, भन्नुहोस् न।
अनि जस्तै रिह्याब सेन्टरमा काम गरिरहने मान्छेले चाहिँ बोल्नु पनि सिक्नुपर्छ भन्छन् होइन, बोल्नु पनि मजाले बोल्नुपर्छ, मान्छेलाई कन्भिन्स गर्नुपर्छ। त्यसरी पनि क्लासिक एफएममा आरजे पनि भएको होला।
हजुर, आरजे पनि, एक्चुली आरजे चाहिँ त्यहाँ पनि मलाई अफरै आएको थियो होइन।
त्यसको बारेमा भनौँ न, त्यहाँ चाहिँ कसो सुरु?
सो आरजे चाहिँ मेरो चाहिँ यस्तो थियो, आरजेको चाहिँ कस्तो भने चाहिँ मैले चाहिँ ठ्याक्कै मेरो 12 सकेको थिएँ, मैले 12मा चाहिँ एउटा प्रेजेन्टेसनमा गोल्ड मेडल ल्याएको थिएँ होइन। त्यहाँबाट चाहिँ मेरो जर्नी सुरु भएको आरजेको चाहिँ। अब आरजे गयो अनि मेनली चाहिँ मेरो के थियो भनेपछि म मेरो मेडिकल जानुभन्दा अगाडि I want to try everything कि म स्योर त हुनु पऱ्यो नि त। म अब कसरी मेरो मामुले चाहिँ तिमी पहिला do whatever you want होइन, त्यसपछि बल्ल मेडिकल जाऊ भनेर चाहिँ मलाई मामुले चाहिँ अनि आरजेबाट अफर आयो क्लासिकबाट, so I run a show होइन। सो त्यो पनि एकदमै राम्रो एक्सपिरियन्स भयो। How does it, जहिले पनि अब अनित दाइहरूलाई सुन्ने थियौँ हामी क्लासिकमा, अनित दाइहरूलाई सुन्थ्यौँ र मेरो प्रोग्राम चाहिँ ठ्याक्कै अब उहाँको पछि हुन्थ्यो होइन। So it was a very good experience भनौँ आरजे क्लासिक एफएममा गर्दाखेरि पनि अलिकति सेल्फ कन्फिडेन्स पनि बढ्यो, अब how to talk भन्ने पनि जस्तै सिक्यो, तपाईँको अलि राम्रै भयो भनौँ न त्यो चाहिँ।
अब यो जस्तै साइकोलोजी विषयलाई लिएर पनि पढ्नु हुन्छ, यो पनि रिह्याबलाई अब बुझ्नलाई होइन, जस्तो दुर्व्यसनमा परेका बच्चाहरूलाई अब दुर्व्यसनीहरूलाई बुझ्नलाई पनि यो साइकोलोजी पढ्नु पर्ने बाध्यता हो कि रहर हो कि के हो?
मेरो चाहिँ रहर हो भनौँ। जस्तै साइकोलोजी चाहिँ मैले पहिला पनि इन्डियामा चाहिँ पढेको थिएँ, तर कस्तो भने यसरी चाहिँ गएको थिएँ। जस्तै म पहिला रिह्याबमा काम गरेँ होइन, सबै कुरा बुझेँ, सबै कुरा हेरेँ। अनि रिह्याबमा चाहिँ कस्तो भनेपछि हामीले साइकोलोजिस्टहरूको इन्टरभ्यू चाहिँ हामीले लिएको थियौँ। अब उहाँहरूको थ्योरी चाहिँ एकदमै राम्रो थियो, प्र्याक्टिकलमा चाहिँ उहाँहरू चाहिँ डराउनु भयो कि अब रिह्याब भन्ने बित्तिकै अब एक त उहाँहरूले माइन्डसेटै अर्को बनाएर आउनु भएको थियो होइन। सो त्यसपछि चाहिँ हामी रिह्याबमा बैठक बसेर होइन, नानु, अब नानु भन्नुहुन्छ मलाई त, हजुर नि तिमी नि जाऊ भन्नुभयो। मैले चाहिँ ओके फाइन। अब उसो दो मेरो मेडिकल डिग्री भए तापनि मेरो एथिकल्ली चाहिँ कोही मान्छेलाई मैले साइकोलोजी ट्रिट गर्नु चाहिँ मेरो एथिक्सले चाहिँ दिँदैन, अब हाम्रो यो एथिकल्ली चाहिँ हुँदैन भनेर चाहिँ बस साइकोलोजी सकाएर चाहिँ how to move forward भन्ने त्यसपछि चाहिँ हामी गर्छौँ भनेर बसेको छौँ।
अनि जस्तै अब तपाईँको बारेमा अर्को कुरा गरिरहनु पर्दाखेरि हस्तकलामा पनि तपाईँ अब अलिकति काम गरिरहनु भएको छ। हस्तकलाकोमा तपाईँ आफ्नै ओनरसिप लिएर पनि आफ्नै संस्था खोलेर आफ्नै अफिस खोलेर काम, यसको बारेमा के भन्नु? हस्तकलामा
जस्तै यो चाहिँ जस्तै हामी अब नेवार भनेपछि त अब फ्यामिली बिजनेसहरू हुन्छ नि त होइन। सो हामीलाई चाहिँ 13 वर्ष उमेरदेखि मामुले काम गराइसक्यो होइन। मामुले चाहिँ कस्तो भनेपछि चाहिँ हाम्रो वर्क एथिक्स चाहिँ एकदमै राम्रो हुन्छ भन्नुपर्छ। जस्तै हाम्रो अहिले नेपालमा कस्तो भन्छ चाहिँ वरिपरि सबै दुनियाँभरिको कुरा चाहिँ लिने, तर उहाँहरूको वर्क एथिक्स चाहिँ हामीले लिएनौँ त कहिले पनि। जस्तै मेरो श्रुति मामु भयो, शर्मिष्ठा मामु भयो, अनि मेरो मामु भनेको सरोजनी मामु चाहिँ they are, हाम्रो फ्यामिली भनेको चाहिँ वुमेन सेन्टर हो। They are very well educated अनि उहाँहरूको वर्क एथिक्स चाहिँ एकदम I salute them कि उहाँहरूको वर्क एथिक्सलाई कि उहाँहरूले गरेको 50% पनि if I am able to do होइन, that is enough भन्ने कुरो छ मेरो चाहिँ होइन। सो हस्तकलामा चाहिँ मेरो मामुले 13 वर्षदेखि हामीलाई काम गराएको होइन। मलाई मामुले न्यु रोडदेखि सामान बोकाएर ल्याउनु हुन्थ्यो, किनकि no driver, no nothing, माइक्रोमा केस ममले के हुन्छ, तिमीहरू पछि गएर तिमीहरू पछि ओनरसिप लिने मान्छेहरू हो तिमीहरू भनेको, म र मेरो भाइ होइन। तिमीहरूले ओनरसिप लिँदाखेरि चाहिँ तिमीहरूले सानो लेभलदेखि कसरी काम हुन्छ, तिमीहरूले नभोगेसम्म तिमीहरूलाई त्यो मान्छेहरूलाई ट्रिट गर्न आउँदैन भन्नुहुन्थ्यो कि मम्मीले। सो त्यहाँदेखि चाहिँ हामी 13 वर्षदेखि काम गरेको हो। हामी माइक्रोको अगाडिको दुईटा सिट रिजर्भ गरेर आउँथ्यौँ। म एउटा फर्स्ट माइक्रोमा जान्थ्यौँ, भाइ सेकेन्ड माइक्रोमा आउँथ्यो। सो हामीले गऱ्यौँ, मैले 13 वर्षदेखि काम गरेको, भाइले सायद 12 वर्षदेखि काम गरेको। हाम्रो वर्क एथिक्स चाहिँ एकदमै हुनुपर्छ भन्ने कुरा हाम्रो फ्यामिलीको चाहिँ।
अब यो सबै कुरा गरिरहँदाखेरि, काम गरिरहँदाखेरि, तिम्रो बारेमा चाहिँ मैले भनिरहँदाखेरि चाहिँ खानामा पनि ध्यान दिनुपर्ने रहेछ। त्यसैले खाना सम्बन्धी रहेर कृषि विषयमा पनि तिमीले काम गरेको मैले पाएँ। यो अर्ग्यानिक खाना होइन, जस्तो मिसावट रहित खाना खायो भने चाहिँ यस्तो कुरा गर्न सक्ने, यस्तो शुभेच्छा जस्तो हुने रहेछ, होइन?
म भन्दा नि मेरो मामुहरू जस्तो भनौँ, they are much more
यसमा पनि मामु आयो?
मेरो त मामु, whatever I am, I'm because of my mother. एकजना मात्रै भन्दैन, मेरो जस्तै मामुको दिदी बहिनीहरू होइसिन्छ होइन, whatever I'm because of them होइन। कसै चाहिँ म त तिनैजनाको मामु छोरी हो भन्छु होइन। I have learn everything, जति छ सिक्नु छ मैले उहाँ, अझ मेरो उता फर्दर मोर एक्सटेन्डेड मेरो माइजू बज्यैहरू होइन, अनि हुनुहुन्छ मेरो मन्जु मामा पनि होइसिन्छ। Whatever I learn मेरो केसरी माइजू बज्यै, मेरो मन्जु मामा, I am because of them. मैले कहिले पनि, किनकि हाम्रो फ्यामिलीको अपब्रिङ्गिङ कस्तो हुन्छ भने हाम्रो एकदमै सौखिन, स्पेसली मेरो मम्मी त नमिठो खाना छुँदै छुँदैन, खानामा त तल उत्रिँदैन मेरो मामुलाई। सो यो एग्रोको सुरुवात पनि स्पेसली मेरो मामुको लागि सुरु त्यहाँ भएको हो। मम्मीले यति छानेर ल्याउनु हुन्थ्यो नि कुराहरू होइन, अलिकति मिठो भन्यो भने अह, पकाउन पनि उत्तिकै पकाउन, they are experts होइन। सो त्यो कारणले गर्दा चाहिँ अब हामीले त्यसरी किन हामीले पनि खाइरहेको हो नि त, हामी जस्तो त मामु जस्तो अरू पनि होइसिन्छ होला, अलिकति हुन्छ नि। जब पैसा हामीले तिर्छौँ भनेपछि त क्वालिटीलाई तिरौँ भन्ने कुरा, जस्तो हाम्रो ढाकाको पनि त्यही हो, जब हामी पैसा खर्चै गरेपछि त क्वालिटीमा खर्च गरौँ भन्ने कुरा, हाम्रो चाहिँ माइन्डसेट त्यस्तो छ। सो एग्रो पनि त्यहीँबाट हो। जस्तै अभिसुजु भनेको चाहिँ अभ्युदय भाइ भयो, शुभेच्छा म भयो, जु चाहिँ हाम्रो हजुरबा होइसिन्छ, जुजु भाइले चिन्नुहुन्छ उहाँको नाम चाहिँ होइन। सो उहाँको त झनै उहाँसँग त हामी कम्पेरिजनै छैन, उहाँसँग चाहिँ मेरो झनै हजुरबा उहाँको बितिसक्नुभयो है, तर उहाँ त he is a legend हाम्रो फ्यामिलीमा होइन। सो उहाँको कम्पेरिजन त मैले पछिसम्म त मलाई गर्न सक्छु जस्तो लाग्दैन। एकदमै स्कलर मान्छे, त्यो जमाना पटनादेखि पढाउनु भएको, उहाँ पनि इङ्ग्लिसको प्रोफेसर उहाँ पनि होइन। सो एकदमै नलेजेबल पर्सन हो मेरो हजुरबा चाहिँ।
अब मैले यहाँ दुईटा कमेन्ट जति हाम्रो फेसबुकको लाइभमा आइरहेको छ। एउटा चाहिँ अघि नै कार्यक्रमको प्रारम्भमा नै आएको कमेन्ट हो। ज्ञानेन्द्र बज्राचार्यले के भन्नुहुन्छ भने, नेवाः च्यानलमा नेवार भाषामा खँ ल्हायेमाःनि, कुरा गरेन भन्ने कुरा भयो। यसको एन्सर तपाईँले दिनुभयो अघि नै, यसको कुरा त भइसक्यो होइन। अब अर्को कुरा राज के गुरुङ लेख्नुहुन्छ, ह्युज कङ्ग्रेचुलेसन बहिनी, go ahead, really happy to see you in interview भनेको हुनुभएको छ। उहाँले तपाईँलाई धेरै राम्रो मेसेज कमेन्ट गर्नुभएको छ।
उहाँ चाहिँ हो राजकुमार दाई, उहाँ हो होइन। उहाँको म तपाईँलाई भन्छु है, उहाँको स्टोरी एक्चुली CNN गएको स्टोरी हो। उहाँको स्टोरी CNN पुगेको स्टोरी, हाम्रो चेयरम्यान पनि उहाँ होइसिन्छ अहिले होइन। सो मैले भने नि, हाम्रो चाहिँ रिह्याबमा भनेको कस्तो हुन्छ, I welcome जतिजनाले मलाई अहिले हेरिराख्नु भएको छ होइन, I welcome everyone हाम्रो रिह्याबमा हेर्नु आउनु। अलिकति यस्तो हामीले एकैचोटि सबैको माइन्डसेट चाहिँ चेन्ज गर्न सक्दैन। Let's start with one भन्ने कुरो हो हाम्रो चाहिँ होइन। कतिजना हुन्छ, प्लिज आउनु, खबर गर्नु, हामी प्लिज भिजिट गर्नु आउनु, खबर नगरी भिजिट गर्नु आउनु भए पनि हुन्छ होइन, कि तपाईँहरूलाई चाहिँ कस्तो हुन्छ?
खबर गरेर भिजिट गर्नुपर्ने, खबर नगरिकन आयो
भने अनि मैले भने त तपाईँलाई, खबर नगरी, होइन न, खबर नगरी आउनु भए पनि हुन्छ, मैले भने त हामी त सुन्नु भएन। खबर नगरी आउनु भयो त कस्तो भनेपछि माइन्डसेट चाहिँ चेन्ज हुनुपर्छ। पेसेन्टलाई ट्रिटमेन्ट चाहिने मान्छेलाई ट्रिटमेन्ट चाहिनुपर्छ भन्ने कुरो, लुकाएर घरभित्र लुकाएर ट्रिटमेन्ट चाहिँ हुँदैन।
तपाईँको त्यो सबै कुरा भनिरहँदाखेरि मैले अघिको कुरा अलिकति दोहोऱ्याउन चाहेँ। तपाईँले चाहिँ के भन्नुभयो भने चाहिँ, मिडियाले गर्दाखेरि चाहिँ रिह्याब सेन्टरलाई हेर्ने नजरिया चाहिँ फरक भयो भने यसको तात्पर्य के हो?
यसको तात्पर्य मै नै हो। किन भनेपछि मैले पनि त रिह्याबमा बुझ्नुभन्दा अगाडि म त भन्ने, म पनि डराइ डराइ छिरेको हो नि त। अब किन छिरेँ? मैले त पहिला त रिह्याब सेन्टर्सहरू गइदिएको त, हामीले त सुनेको, मिडियाले यस्तो यस्तो भयो, यस्तो यस्तो भयो भने हामी सानैदेखि सुनेको हो नि त। सो यसको मै नै हो भन्छु कि, किनकि म आफै त यति, म तपाईँलाई कसरी एक्सप्लेन गर्नु, मेरो भाइ त्यति बेला नभएको भए म सायद रिह्याब पनि जाँदैन थिएन होला। मलाई एकदमै डर लागेको हो कि म तपाईँलाई त्यो, मलाई मेरो भाइले उसको बुलेटमा राखेर, "होइन सुबु, जानुपर्छ, म छु, गर्नुपर्छ, this is an opportunity for you, होइन, गर्नुपर्छ, तिमी डराउनु पर्दैन, त्यस्तो हुँदैन।" मलाई भाइले सम्झाएको हो कि यो कुरा चाहिँ। किनकि मलाई चाहिँ अलिक कस्तो हुन्छ भनेपछि, मिडियाको किन मैले त्यो भने भनेपछि, म आफै सानोदेखि सुनेर आएको नि त, रिह्याबमा यस्तो हुन्छ, त्यस्तो हुन्छ, यस्तो नराम्रो छ। तपाईँ अघि भन्नुभयो कुट्छ, पिट्छ, दुर्व्यवहार गर्छ भन्नु, मैले पनि त्यही सुनेर हुर्केको मान्छे हो नि त। सो म एज अ
मिडियाले यस्तो कुरा राखेर चाहिँ गाह्रो भयो भन्ने कुरा चाहिँ
अभियसली एकदम गाह्रो छ। We are trying to change it, के हो चाहिँ त्यस्तो हुँदैन भनेर चाहिँ।
अर्को कुरा मैले प्रारम्भ पनि तपाईँको बारेमा भने, भारत गौरव पुरस्कार तपाईँले पाउनुभयो। आज हामीले तपाईँ विशेष गरी चाहिँ फिजियोथेरापिस्टसँग कुरा गर्ने भनेर मैले टाइटल चाहिँ लेखेँ। कुरा चाहिँ काम कुरो एकातिर कुम्रो बोकी थिमीतिर भने जस्तै भयो आजको कुराकानी चाहिँ। यो फिजियोथेरापीको बारेमा तपाईँ यो काम पनि गर्नुहुन्छ, पेसेन्ट पनि हेर्नुहुन्छ, यसको बारेमा पनि भनौँ र सँगसँगै के पनि जोडौँ भनेपछि भारत गौरव पुरस्कार पनि पाउनुभयो, त्यो पुरस्कारको परिचय र त्यो फिजियोथेरापिस्ट बारेको पनि हामी केही सुनौँ।
ओके, जस्तै तपाईँको भारत गौरव पुरस्कार मैले चाहिँ लास्ट इयर पाएको थिएँ है, मेरो फिजियोथेरापीको फिल्डमा चाहिँ। फिजियोथेरापी तपाईँको मैले सकाएको चाहिँ इन्डिया राजीव गान्धी युनिभर्सिटीबाट मैले मेरो डिग्री लिएर आएको है। नेपालमा फिजियोथेरापी अझै पनि तपाईँको कस्तो भनेपछि त्यही टेन्स लाउने, युएसजी लाउने, त्यही छ प्रक्रिया अहिले चाहिँ। तर कस्तो भने चाहिँ मैले त बारम्बार भन्छु नि, रुट कज के हो, रुट कज थाहा नपाइकन कोही पनि पेसेन्टलाई ट्रिट चाहिँ गर्नु हुँदैन भन्ने कुरो चाहिँ। ओके, तपाईँको कस्तो भने हरेक कुरा चाहिँ तपाईँ रुट कज निकाल्नु पर्ने हुन्छ। जस्तै कोही पेसेन्ट मकहाँ आउँछ भनेपछि मैले उहाँलाई पेसेन्टलाई चोइस पनि दिन्छु कि कतिपय कुराहरू तपाईँको पेसेन्टलाई आफै पनि थाहा हुन्छ किन भएको भनेर। एउटा कुरा तपाईँको चाहिँ पेसेन्टले एउटा हामीसँग झुट चाहिँ बोल्नु हुँदैन। हिस्ट्री अब लड्यो भने लड्यो भन्नुपर्छ, कहाँबाट लड्यो, किन हामीलाई चाहिँ पोजिसनले पनि धेरै फरक पार्छ कि यसरी लड्यो कि यसरी लड्यो कि भन्ने पनि धेरै फरक पार्छ कि। अब कतिपय पेसेन्टलाई कुरा गर्दै गऱ्यो, लास्टमा आएर चाहिँ होइन मैले धेरै काम गर्छु, दिनको 10-12 घन्टा काम गर्छु भनेर लास्टमा आएर भन्नुहुन्छ कि। हामीले म सबैले हेरिराख्नु के भन्छ भने तपाईँ कोही डक्टरलाई भेटिराख्नु भएको छ भने हिस्ट्री पुरा कम्प्लिट भन्नु होइन, त्यो भएपछि चाहिँ अनि हाम्रो ट्रिटमेन्ट प्रोसेस चाहिँ त्यही अनुसार जान्छ। फिजियोथेरापी भनेको तपाईँ टेन्स र युएसजी मात्रै होइन, there is lot more things। जस्तै मैले ट्रिगर पोइन्ट रिलिज गर्छु, ट्रिगर पोइन्ट रिलिज भनेको के, जस्तै हाम्रो यो कपालका हाम्रो नलु मासुहरू छ नि, नलुको जस्तै तपाईँको केस्राहरू गाँठो गाँठो भएर बस्छ कि। तपाईँको एउटा गाँठो भयो भने तपाईँलाई केही फरक पर्दैन, त यही गाँठो तपाईँको तिन चारवटा ठाउँमा तपाईँको सोल्डरको पाटा चल्दैन कि तपाईँको। अब त्योलाई कसरी ट्रिट गर्ने, युएसजीले हुँदैन, टेन्सले हुँदैन, तपाईँको त्यो भनेको तपाईँको दुखाइ कम मात्रै गर्ने तरिका हो नि त। अर्को मेन भनेको पेसेन्टहरूको अहिले नेपालमा यो भन्छ नि तपाईँको जति मेडिकल एडभान्स भयो त्यति तपाईँको रोग बढ्दै जान्छ भन्छ नि त। सायद तपाईँले पक्षघात प्यारालाइसिस पहिला त त्यस्तरी सुनेको थियो नि त, अहिले त एभ्री थर्ड पर्सनको प्यारालाइसिस भइरहेको छ क्या। कारण के भनेपछि एउटा चाहिँ हाई ब्लड प्रेसर है, एकदमै हाई ब्लड प्रेसर छ। अर्को भनेको तपाईँको एक्सिडेन्ट केसेसहरू पनि हुन्छ होइन। सो तपाईँको कस्तो हुन्छ मेनली पिपलहरू चाहिँ फिजियोथेरापीमा आउनु कस्तो हुन्छ नि, जति तपाईँ छिटो आउनु त्यति छिटो रिकभरी हुन्छ कि तपाईँको। किन हामी मसल्समा काम गर्ने हो, नर्भमा काम
मलाई अर्को एउटा फिजियोथेरापी भनिरहँदाखेरि मलाई चाहिँ कस्तो लाग्छ भने मैले धेरै फिजियोथेरापिस्टहरूसँग कुरा गरिसकेँ।
हजुर।
किन प्रणवजीसँग मैले यो फिजियोथेरापी बारेमा मैले कुरा गरेँ, उहाँकोसँग पनि मैले धेरै कुरा सिकेँ। मलाई चाहिँ कस्तो लाग्छ भने फिजियोथेरापी भनेको चाहिँ रोग नलाग्दाखेरि पनि आफ्नो अहिले 40 प्लस भइसकेपछि होइन, यो चाहिँ गइसकेपछि हामीले नर्मल्ली फिजियोथेरापी चाहिँ गरेर काम गर्नुहुन्छ, लिनुहुन्छ कि हुँदैन? यसरी केही नहुँदाखेरि फिजियोथेरापी लिनाले चाहिँ, लिँदाखेरि चाहिँ कस्तो असर पर्छ लाइफमा, त्यो काम गर्नुहुन्छ कि हुँदैन? फिजियोथेरापी चाहिँ जस्तै भनौँ न, कुनै पनि बडी चेक गरेर फुल बडी चेकअप गर्छौँ भने चाहिँ फिजियोथेरापी पनि कुनै रोग लाग्न अगावै लिन मिल्छ कि मिल्दैन, के छ?
यसो छ तपाईँको अब हेर्नु है, कुनै पनि ट्रिटमेन्ट अगाडि चाहिँ कुनै पनि लिनु मिल्दैन, किनभने अझ पेसेन्टहरूले चाहिँ
मैले बुझेको चाहिँ फिजियोथेरापी एक्सर्साइज जस्तो चाहिँ होइन।
ए, यस्तो हो, एक्सर्साइज हो, तर फिजियोथेरापी भन्ने बित्तिकै तपाईँको मेनली कस्तो भने चाहिँ जिउमा केही अब मसल्सहरूमा के भयो भने चाहिँ तपाईँलाई फिजियोथेरापी चाहिन्छ, या फ्र्याक्चर्सहरू भयो भने, या आफ्टर पोस्ट सर्जिकल केसेसहरूमा चाहिन्छ है। अब अलिकति मार्केटमा तपाईँको जेलाई पनि फिजियोथेरापी भनिदिएको छ कि, त्यो त होइन नि त, जे पनि फिजियोथेरापी, जे करेन्ट ला पनि फिजियोथेरापी, त्यो होइन, होइन। सो कतिजनालाई थेरापी भन्ने, जुन थेरापी भन्ने बित्तिकै हाम्रो फिजियोसँग लिङ्क भइदिएको छ क्या, त्यो चाहिँ होइन। अब फिजियोथेरापी त कहिले कहिले जाने भनेपछि स्पेसल तपाईँको प्यारालाइसिस कोही व्यक्ति, मैले किन फोकस प्यारालाइसिस गयो भनेपछि पेसेन्ट प्यारालाइसिस भएको तपाईँको 1.5 महिनापछि बल्ल ट्रिटमेन्टमा आउँछ। त्यो भनेको तपाईँले आफूले आफूलाई डिले गर्नु कुरो हो है। तपाईँको कतिपय हात दुख्ने बित्तिकै नजाउँ भन्ने, तर एकचोटि ट्रिट यसो देखाउनु त जानुपर्ने हुन्छ, के हो, टेनिस एल्बो हो कि गल्फर्स एल्बो हो कि, थुप्रै तरिका हुन्छ नि त। तपाईँको अलिकति जिउ दुख्ने बित्तिकै पनि हाम्रो अब हुन त साउथ नेपालीसँग साउथ एसियनमा कसो भने ढाड दुख्यो, औषधि खाउँ, हट ब्याग लगाऊँ, आनन्दले बसौँ भन्ने छ। तर ठेट तपाईँको हुन्छ नि, रुट कजै त पत्ता नलागिकन होइन, तपाईँको बारम्बार कोही डक्टरका भिजिट गर्नु त्यसको अर्थ चाहिँ लाग्दैन, रुट कजै पत्ता लगाउनु पर्ने हुन्छ। सो मान्छेहरूलाई चाहिँ कस्तो भनेपछि फिजियोथेरापी अझ मेनली कस्तो हुन्छ नि, हामीले एउटा सेसन हुन्छ तपाईँको 10 दिनको, 15 दिनको सेसन हुन्छ कि। अब मान्छेहरूले अलिकति निको भयो, पेसेन्टहरूले निको भयो, अनि छोडिदिउँ भन्ने हुन्छ, फेरि त्यही पेसेन्ट तपाईँको सेकेन्ड टाइम पनि आउनुहुन्छ कि। अब हामीले सेसन किन राखेको भनेपछि तपाईँले 10 to 15 days session तपाईँले कम्प्लिट गर्यो भने there is 50% chance कम हुन्छ तपाईँको फेरि त्यो रिपिट हुन्छ भनेर के। अब तपाईँको जस्तो तपाईँको क्वेसन भयो नि त, केही नभएको फिजियोथेरापी गर्नु मिल्छ भने म चाहिँ मिल्दैन भन्छु, किनकि केही भएपछि त तपाईँको चाहिँ होल बडी चेकअप गर्दाखेरि तपाईँको जिउमा के अप्ठ्यारो के असर त थाहा पाइहाल्छ चेकअपमा, होइन? चेकअप चाहिँ जानु मिल्यो, तर फिजियोथेरापी चाहिँ लिनु चाहिँ मिल्दैन। चेकअपको अथवा कन्सल्टेसन, फिजियोथेरापी कन्सल्टेसन चाहिँ जानु पाइन्छ। तर अझ तपाईँको नेपालमा त के छ भने मान्छेहरूले टेन्सहरू घर घरमा किनेर राखेको छ।
अहिले मैले तपाईँलाई बिचैमा काटेँ, तपाईँको भारत गौरव पुरस्कार चाहिँ किन पाएको भनिन, मैले बिचमा क्रस क्वेसन
गरेँ, त्यसको एन्सर चाहिँ। यस्तो छ, मैले चाहिँ यङ्गेस्ट तपाईँको रिसर्चरमा जितेको थिएँ, आइएपी हाम्रो एसोसिएसनमा मैले चाहिँ यङ्गेस्ट रिसर्चर क्याटेगोरी जितेको थिएँ। अब इन्डियामा पनि अब म चाहिँ रिसर्च क्याटेगोरिजहरू अब बोल्नेमा होइन, इन्डियामा पनि म अल इन्डियामा नै बोल्थेँ, हाम्रो प्रोग्राम्सहरूदेखि लिएर कन्फरेन्सेसहरूदेखि लिएर। So I was the youngest one, so that is one of the reason. अनि the way I work त्यो पनि कारण भयो। जस्तो हामीलाई चाहिँ यो पहिलादेखि नै हेर्नुहुन्छ कि को छ, जस्तै यो कुरामा चाहिँ कस्तो भनेपछि म एउटा नेपाली चेली भएर इन्डियासम्म गएर होइन, तपाईँको यो गरेपछि they do appreciate me a lot होइन त्यहाँ पनि। So that is one of the reason मैले यो अवार्ड पाएको चाहिँ, थ्रु my work भनौँ न।
यो भनिरहँदाखेरि चाहिँ अब हामीलाई जुममा जोइन हुने अञ्जना ताम्राकारज्यूले पनि हात उठाउनु भएको छ। अञ्जनाजी, थःगु न्ह्यसः तयादीत जिं इनाप यानाच्वना छितः।
हजुर, ज्वजलपा।
ज्वजलपा।
सुभाय्, बिगिनजी। ल, सबभन्दा पहिला नेवाः भाषां धाये नि, शुभेच्छा यक्व यक्व भिन्तुना। अय् यङ एजय् उलिमछि ज्या यानाच्वंगु न्यना, मखु ला, उलिमछि पुरस्कार नं कयावल, मखु ला। आः जिगु छगू प्रश्न छु धाःसा, रिह्याब सेन्टर 480 कि गुलि दु धकाः धयादिल नि, बिगेनजी, मखु ला। थुलिमछि 500 थ्यन धुंकल। थुलिमछि रिह्याब सेन्टर दु। अले थ्व रिह्याब सेन्टर बढे यायेगु धयागु छु खः? एज अ बिजनेस खः कि एज अ सोसियल वर्क खः, मखु ला? आः रिह्याब सेन्टर ला ध्यबा पुले माली। उकिं चाहिँ जितः छु न्यने मास्ति धाःसा, थ्व रिह्याब सेन्टर बढे यंकेगु स्वयाः नं न्हाचः शुभेच्छां धयादिल, अवेरनेस माः धया, मखु ला। तर थ्व रिह्याब सेन्टरतय्सं थ्व अवेरनेस प्रोग्राम जस्तै 13 वर्षनिसें, 12 वर्षनिसें स्कुल स्कुलय् वनाः चाहिँ नि जिथाय् चाहिँ मवयेमा, बरु थुकित चाहिँ जिमिसं अवेरनेस प्रोग्राम याये धकाः धइपति अय्‌पति छुं इन्टेन्सन दु कि मरु, आः यायेमाः धकाः म्हुतुं धाल, तर मनूत वइच्वन थः बिजनेस जुयाच्वन धइथें दु कि जुयाच्वंगु दु ला कि, उकिं चाहिँ डर लगे जू चाहिँ। थथे थथे यक्व रिह्याब सेन्टर दय्‌के स्वयाः नं यक्व अवेरनेस मखु ला, ठाउँ ठाउँमय्, विभिन्न स्कुलय् वनाः, विभिन्न कलेजय् वनाः थुकिया चाहिँ नि टाइम टाइमय् अवेरनेस बीपति प्रोग्रामत यानाच्वंगु दु कि मरु, व छगू न्यने मास्ति वःगु दु। मेगु ला यक्व यक्व सुभाय्, एकदमै भिन्तुना यक्व हे दु का। हस्, धन्यवाद।
Thank you अञ्जनाजी, हजुरको क्वेसनको लागि। जस्तै हामीले अवेरनेस प्रोग्राम चाहिँ हामीले कन्डक्ट गरि नै रहेका छौँ। सो हामीले ललितपुरभरिको स्कुल्सहरूमा गरिरहेको छौँ। तर यसमा हामीलाई च्यालेन्ज चाहिँ के आउँछ भनेपछि, जस्तै हजुरले भन्छ सपोर्ट छैन। हाम्रो यो बिजनेस सेक्टर भन्दाखेरि पनि पहिला त हामीलाई अझै पनि फन्डिङ हाम्रो आयो भने चाहिँ हामी फ्री अफ कस्ट ट्रिटमेन्ट गर्न we are ready. अझै पनि हामीले गाह्रो हुँदा हुँदा पनि हामीले 10 जना चाहिँ फ्री अफ कस्टमा राखि नै रहेको छौँ। अब अनफर्चुनेटली हाम्रोमा फन्डिङ छैन। जस्तै अघि दाइले भने जस्तै हामीलाई गभर्मेन्टहरूले नै हेरेको छैन, तर नहेरेको भन्दैमा हामीले यो काम त रोक्नु मिलेन। सो त्यो एउटा कुरा भयो। अनि अर्को भनेको चाहिँ तपाईँको रिह्याब सेन्टर जुन एकदमै च्याउ जस्तै उम्रिरहेको, त्यो भनेको चाहिँ तपाईँको अनुगमनै नभएको कारण एउटा हो। तपाईँको कस्तो भने एउटा क्राइटेरियै भएर कि अब जसले पनि तपाईँको अहिले पहिला एनजिओ हुँदाखेरि चाहिँ अलिक कमै थियो, अहिले तपाईँले एनजिओ खोल्नु पाउँदैन, अहिले प्राइभेट लिमिटेड भएको छ, त्यसो भएर अहिले मान्छेहरूले खोलि नै रहेको छ कि त्यो भने चाहिँ मेनली एउटा प्रपर तपाईँको अनुगमन पनि छैन, त्यो भएको कारणले चाहिँ हो तपाईँको चाहिँ।
ए, अब भन्छ नि, जस्तै prevention is better than cure भन्छ, होइन? यहाँ cure is better than prevention भएको जस्तो लाग्यो कि मलाई चाहिँ, होइन? अब प्रिभेन्सन चाहिँ छैन, अनि अब मान्छेहरूले जे पायो त्यही खोजिरहेछ। अब गभर्मेन्टलाई अब एज अ सोसियल वर्कर सोसाइटीमा राम्रो गर्ने हो भने चाहिँ यो अब सबै, के अरे, यो रिह्याब सेन्टरहरूले उनीहरूलाई त एउटा कानुनै बनाइदिनु पर्यो कि तपाईँहरूले यतिचोटि यति स्कुलमा आफ्नो एरियामा चाहिँ यो एवेरनेस दिनै पर्छ भन्ने चाहिँ गराइदिनु पर्छ जस्तो लाग्छ। र as a responsibility, social responsibility पनि हो, राम्रो गर्ने भने it's very good, होइन? तर मेन्टली नै आफैले मेरो बिजनेस 10 जना आयो भने बढी हुने, 20 जना आयो भने बढी, त्यतिका इन्भेस्टमेन्ट छ भन्ने चाहिँ हुन्छ नि। त्यसैले त्यसको पाटोलाई पनि उ गरेर अलि यो एवेरनेस प्रोग्रामहरू धेरै गर्नु पर्ला कि जस्तो लाग्छ।
ल, हस्, thank you so much हजुरले भनिदिएको। जस्तै हामी पनि त्यही ट्राई गरेको छ, हामीले कतिवटा वडाहरूमा पनि हामीले हाम्रो प्रपोजल राख्यौँ, तर अनफर्चुनेटली हामीलाई त्यो भनिन्छ नि, रिप्लाई चाहिँ आएको छैन। सो मलाई चाहिँ अब कस्तो हुन्छ, we are trying our best होइन, तर कतै जानलाई पनि हामीले आफ्नो आफ्नो चिनेको, आफूले सक्ने स्कुल्सहरू चाहिँ हामीले अलमोस्ट चाहिँ भ्याइसक्यौँ। अब हामीले अब वडा सेक्टरमा जान खोजिरहेको, हामीले हाम्रो प्रपोजल राखेको छौँ होइन, तर कस्तो भनेपछि उहाँहरूको टाल्ने बहाना चाहिँ बहाना, नयाँ नयाँ बहाना आउँछ कि हरेक टाइम के नयाँ नयाँ बहाना, के के भन्छ, अब कहिले बजेट छैन भन्छ, कहिले हामीले यसमा हेर्दै हेर्दैनौँ भन्छ। अर्को कुरा चाहिँ हामीले चाहिँ हाम्रो यो उहाँहरूकै वडाको मान्छेलाई अवेरनेस दिनु पर्यो।
यो भनिरहेको यस्तो नि, अब जस्तै अहिले त हामी सङ्घीयतामा छौँ, सङ्घीयतामा प्रादेशिक सरकार छ, स्थानीय सरकार छ, स्थानीय सरकार तपाईँले अब केन्द्र सरकारमा चाहिँ एप्रोच गर्ने अथवा प्रदेश सरकारमा एप्रोच गर्ने काम चाहिँ तपाईँहरूले गर्नुभएको छ कि छैन?
गरेको छौँ नि हामीले अप्रोच गरेको छौँ। त्यो अप्रोच गर्नलाई पनि तपाईँको अब अनफर्चुनेटली नेपालमा हरेक ठाउँमा चाहिँ मान्छे चाहिँदो रहेछ होइन। मैले पनि अहिले आएर बुझ्दैछु होइन। मलाई चाहिँ कस्तो लाग्थ्यो भनेपछि यो कुरा चाहिँ I thought कि I just have to work होइन। हामीले प्रपोजल बुझायो, अब 1-2 मन्थ्समा चाहिँ उहाँहरूको त्यही आउँछ, हाम्रो रिप्लाई आउँछ। कति ठाउँमा त दाइ रिप्लाई पनि आउँदैन, हामीले आफै फोन गरेर अझ फोन पनि उठाउँदैन कति ठाउँमा चाहिँ। अब हामीले आफै पनि अप्रोच गर्दैछौँ होइन। मलाई त क्लियरली कुन ठाउँ भने चाहिँ नि, होइन बहिनी, तिमीलाई चाहिँ अब बाटो बनाउनु पर्छ भने चाहिँ बजेट छ, यस्तोलाई चाहिँ बजेट छैन। मलाई त्यो पनि मलाई रेस्पोन्स पनि आएको छ। सो हामीले गर्नु चाहे त पनि कति कुरा चाहिँ हाम्रो अब भइरहेको छैन, रेस्पोन्स चाहिँ आइरहेको छैन।
अनि फेरि मैले
हजुर, हजुर, भनिस्यो।
यही अब भन्दाखेरि यो जुन रेस्पोन्सै छैन, गभर्मेन्टले वास्तै गरेको छैन भनेपछि त यो त बढ्दै जाने भयो। त्यसैले एज अ सोसियल रेस्पोन्सिबिलिटी यस्तो संस्थाहरूले एक दिन गएर यसो एवेरनेस प्रोग्राम गर्नलाई त पैसा चाहिँदैन त्यति धेरै, होइन?
होइन, हामीले अहिलेसम्म पनि लिएको छैन पैसा। जस्तै तपाईँ मेरो पेजमा पनि गऱ्यो भने जस्तै हामीले स्कुल्सहरू, हामीले ललितपुरको अलमोस्ट स्कुल्सहरूमा गएको छौँ, तर कस्तो हुन्छ नि तपाईँको, हामीलाई एउटा तपाईँको अप्रोच पनि चाहिने हुन्छ। हामीले यतिकै जान्छु भनेर गर्नु चाहिँ मिल्दैन। यो ड्रग्स रिलेटेड भनेको एकदमै अलिकति सेन्सिटिभ टपिक भएर चाहिँ हामी प्री डिस्कसन गरेर जानुपर्ने हुन्छ, कसरी लग्ने, के लग्ने भनेर। किनकि यसमा तपाईँको दुईटा वे हुन्छ। बच्चाहरूलाई अब कस्तो हुन्छ चाहिँ, मजाले भने नि जस्तै हाम्रो एउटा वडाले के भने तपाईँको हाम्रो यो स्टाफलाई गर्नु पर्यो भनेर एकजना स्टाफ हामीलाई भेट्न पनि आउनु भएको थियो। हामीले उहाँलाई हल्का ब्रिफली भनेको थियो कि यस्तो यस्तो हुन्छ ड्रग्स भनेर। उहाँले के गरिदिनु भयो भनेपछि उहाँहरूले आफ्नै वडाबाट चाहिँ अब हाम्रो अलिकति भनेको सुरमा उहाँहरूले आफै नै अवेरनेस प्रोग्राम चलाइदिनु भयो कि अब यसलाई हामी कसरी लिने भन्ने कुरो। जस्तै उहाँहरू त्यस्तो प्रख्यात त हो, त्यही त यस्तो गर्दो रहेछ नेपाल। सो मैले चाहिँ अगेन्स्ट, हामीले चाहिँ अस्ति डिस्कसमा के भन्छ, हामी चाहिँ कसैलाई पनि हामी क्लास कन्डक्ट गर्दैनौँ। जस्तै हामीलाई कसैले सोध्न आउनुहुन्छ ड्रग्स कस्तो छ, के छ, हामीले अलिकति भनेको भरमा उहाँहरूले वडाबाट आफै बजेट निकालेर, उहाँ आफै वडाको स्टाफ है, उहाँहरूले आफै नै तपाईँको प्रोग्राम चलाइदिनु भयो कि अब यसलाई हामी कसरी लिने भन्ने कुरा। यसो हो, तपाईँलाई हामीले अवेरनेस प्रोग्राम नचला होइन, हामीले सेन्ट जेभियर्सहरूमा चलाइसक्यौँ, हामीले धेरै स्कुलमा चलाइसक्यौँ कि, तर कस्तो भनेपछि हामीलाई जति चाहिने प्लेटफर्म छ, अब हाम्रो सेकेन्ड भनेको तपाईँको हामीले सोसियल पार्टमा त हामीले सबै भ्याइसक्यौँ। अब भनेको हामी जब सोसाइटीमा जानु पर्यो नि, त्यो चाहिँ हामीलाई वडाको सपोर्ट पनि हामी यो चाहिँ गर्न सक्दैनौँ।
ए, हस्।
हजुर, यक्व यक्व सुभाय् देछानाच्वना।
Thank you.
धेरै धन्यवाद छ। र अब हामी कार्यक्रमको निर्धारित समयभन्दा अलि धेरै नै भइसकेका छौँ र अब अलिक केही कुरा मैले तपाईँलाई फटाफट राख्न चाहेँ। र तेक्वान्डोमा 3 डानसम्म ल्याउन चाहिँ कति सङ्घर्ष गर्नु?
धेरै सङ्घर्ष गर्नु पर्यो। एकदमै धेरै, किन यो मैले त्यो चाहिँ नगरौँ होला, त्यसो मेरो भाइहरू छ, दाइहरू छ, होइन, त्यस्तो नहोस् पनि, होइन।
पाएन, पिट्छ होला है? होइन, जस्तै तपाईँले चाहिँ आफूले नै, होइन, अब आफ्नो करियरमा तपाईँले
सेल्फ रेस्पेक्ट, सेल्फलाई चाहिँ डिफेन्स त गर्न सकिन्छ।
त्यस्तो अवस्था सिर्जना भएको छ कि छैन? म आफूले नै अब आफ्नो सेल्फ रेस्पेक्ट गर्नुपर्ने अवस्था।
त्यस्तो सिर्जना चाहिँ अहिलेसम्म त्यस्तरी चाहिँ भएको छैन भन्ने, म चाहिँ एकदमै लकी मान्छु आफू आफूलाई त।
मलाई जुन मेरो भाइ र मेरो अहिले जुन दाइहरू छ, they protect me a lot, होइन। सो मलाई कस्तो भनेपछि I am a very lucky person त्यो कुरामा भनौँ, जति कि जति कन्फिडेन्ट छ, मैले त भने फ्यामिली म्याटर्स अ लट भन्छ नि। जस्तै मलाई, म जसरी हुर्केको छु होइन, म एकदमै प्रिभिलेजमा पनि हुर्केको हो, त्यही अनुसार म एकदमै प्रोटेक्टिभ वेमा पनि हुर्केको। जस्तै मलाई भाइले, though he is 5 years younger than me होइन, he protects me a lot. He is like a elder brother to me होइन। मेरो भाइ भन्दा पनि मलाई दाइ भन्नु बेर छ भन्छ कि। सो मेरो भाइले चाहिँ he protects me a lot. अहिले मेरो झन् दाइहरू पनि होसिन्छ, हाम्रो राजकुमार दाइ भयो, उत्तम दाइ भयो होइन। सो मलाई रिह्याबबाट पनि मलाई उत्तिकै प्रोटेक्सन छ कि। सो मलाई मेरो दाजुभाइहरूले एकदमै प्रोटेक्ट गरेर आएको छ। त्यस्तो सिरियस अहिलेसम्म चाहिँ भएको छैन, नहोस् पनि। सो टेक्वान्डो चाहिँ कस्तो भनेपछि तपाईँको मान्छेहरूलाई किन कि एउटा एक्टिभिटी चाहिन्छ, मैले बच्चाहरू भने नि एउटा वान अफ the reason पनि हो होइन। जस्तै तपाईँको टेक्वान्डै भन्दैन, अरू एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा चाहिँ बच्चाहरूलाई राख्नुपर्छ, मोनोटोनस चाहिँ बच्चाहरू हुनु भएन। त्यो भएपछि चाहिँ तपाईँको छ नि बच्चाहरूको माइन्डहरू भनेको अलिकति भास्ट हुन्छ, अलिक चुलबुल चुलबुल के गर्ने के गर्नु छ त्यो उमेरमा त होइन। सो ठिक ठाउँमा पऱ्यो भने चाहिँ उनीहरूलाई त्यो पनि राम्रो हुन्छ कि त्यो कुरा चाहिँ। सो कुनै कुनै स्पोर्ट्समा हुन्छ, या जस्तै म त ट्रेन्ड डान्सर पनि हो क्लासिकलको होइन। सो के न केमा चाहिँ हुनैपर्छ कि। मलाई मेरो सुनुति मामुले नि पहिला लगिसकेको थियो, मेरो मामु, मेरो सरोजनी मामुले, शर्मिष्ठा मामुले पनि लगिसकेको थियो डान्स कल्चर आर्ट सेन्टरमा होइन। सो म पहिलादेखि नै मलाई मामुले, they did everything for me. So what I am today, I'm because of them. मैले भन्ने कारण नै त्यही हो। अझ म भन्दा नि मेरो प्रख्यात त मेरो भाइ छ, मेरो भाइको चाहिँ रोबोटिक्सको बुक्स निस्केको, नेपालको फर्स्ट रोबोटिक्सको बुक्स छ।
सधैँ यस्तै रहनु र तपाईँको सबै इच्छाहरू यसै पुरा होस् भन्ने कामना।
Thank you.
newsnepa.com र, सरी, वर्ल्ड नेवाः अर्गनाइजेसन र हामीले चाहिँ यो मिडिया एम्बेसडरपाखें, म मिडिया एम्बेसडरको हिसाबमा पनि तपाईँलाई भनेँ। र अर्को कुरा चाहिँ, मैले चाहेर पनि भन्न, सोध्न बिर्सेको र तपाईँलाई भन्न मन लाग्ने कुरा केही छ भने आफ्नो कुरा हालिदिनु, अन्त्यमा के छ?
सो अन्त्यमा चाहिँ म के भन्छु नि, मैले आज मेन फोकस चाहिँ ड्रग्स बारेमा गरेँ होइन। सो तपाईँको फ्यामिलीमा या तपाईँको वरिपरि छरछिमेकमा कोही हजुरलाई शङ्का लागेको छ भने चाहिँ do inform us, सङ्गति एडिक्सन केयर सेन्टरमा म हजुर हाम्रो लिङ्क पठाइदिन्छु होइन। डाउट लागेको छ भने एकचोटि हामीलाई कन्सल्ट चाहिँ गर्न आउनु होइन, so we can help you out. अनि तपाईँको फ्यामिलीमा कोही ड्रग्स रिलेटेड छ या कसैले खाएको शङ्का मात्रै लाग्यो भने हामीलाई इन्फर्म गर्नु होला, किनकि हामीलाई चाहिँ तपाईँलाई कसरी डिल गर्ने, कसरी हो होइन, कसरी छुटाउने हामी हजुरलाई हेल्प गर्न सक्छौँ। अनि कोही पेसेन्टै छ घरमा खाएकै छ भने चाहिँ लुकाएर चाहिँ नराख्नु होला, किन लुकाएर ट्रिटमेन्ट चाहिँ हुँदैन, बच्चाको भविष्यसँग चाहिँ नखेलिदिनु होला। लुकाएर चाहिँ तपाईँले सोसाइटीसँग तपाईँहरूको 1-2 वर्ष बस्छ, तर तपाईँको त्यो एउटा स्टेपले चाहिँ तपाईँको बच्चाको होल लाइफै बर्बाद हुन्छ होइन। या बच्चा नभन्नु तपाईँको हस्बेन्ड हुनसक्छ, वाइफ हुनसक्छ, जो पनि हुनसक्छ, पेरेन्ट्स हुनसक्छ होइन। सो त्यो क्षणिक भ्रमले गर्दा चाहिँ, तपाईँको सोसाइटीको डरले गर्दा या आफन्तको डरले गर्दा चाहिँ पेसेन्टलाई चाहिँ नरोकाइदिनु होला होइन। सो किनकि टाइममा तपाईँको ट्रिटमेन्ट पायो भने चाहिँ हामीसँग एकदमै धेरै केसेसहरू छ रिकभरी भएको पनि। हजुर पत्तो नलागे एकचोटि हामीलाई भिजिट पनि गर्नु होला है। त्यो कारणले गर्दा चाहिँ यति भन्दै मेरो कुरा टुङ्गाउन चाहन्छु। Thank you so much.
हस्। धेरै धन्यवाद, हाम्रो निमन्त्रणालाई स्वीकार गरी यहाँ पाल्नुभयो र आफ्नो कुरा राखिदिनु भयो, धेरै धन्यवाद दिन चाहेँ। र तपाईँले यो लागु औषधको क्षेत्रमा यसरी नै निरन्तर रूपमा काम गर्छ भन्ने पनि, गर्नुहुन्छ भन्ने पनि मैले आशाका साथ यहाँलाई बिदा पनि दिएँ। धेरै धन्यवाद, हामीसँग जोडिनु भएकोमा धन्यवाद। अवश्य नं थौं झीसं युवा व्यक्तित्व शुभेच्छा श्रेष्ठ लिसे खँल्हाबल्हा ब्याकागु जुल। वय्कः विभिन्न कथं विभिन्न विधाय् सक्रिय जुयाः ज्या यानाच्वनादीम्ह व्यक्तित्व नाप थौं झीसं खँल्हाबल्हा गैर भाषां ल्हानागु जुल। वय्कः नाप जूगु खँल्हाबल्हा गथे ताः छिकपिन्सं थःगु राय सल्लाह सुझाव क्वय् कमेन्ट बक्सय् तयादीगु आशा भलसा कासें जि बिगेन तुलाधर, वर्ल्ड नेवाः अर्गनाइजेसनया मिडिया एम्बेसडर बायावनेगु उजं फ्वनाच्वनागु जुल। हानं मेगु वालय् मेम्ह व्यक्तित्व थुकथं ज्वनावयेगु बचं बी। आःयात बाय्, सुभाय्, जय मांभाय्।